आज मलाई दिमागमा नुहाइराख्दाखेरि आयो कि आउँछ नि है दाइ, नुहाइराख्दाखेरि के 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 सोच आउँछ नि।
यसो गरौँ न, यो खानेकुरा छ त अलिकति के छ किचनमा छैन होला है, छ भने अलिकति खाएर गर्दा के हुन्छ?
दाम्पत्य जीवनबाट केही के एकअर्कालाई ऊ टिप्स सेयर गर्न चाहनुहुन्छ?
मेरोबाट त केही नलिनु दाइ,
होइन, ल कस्तो कुरा गरेको। तपाईँ चाहिँ सन्जोगजी उता जाँदा चित्त बुझाएको थिएन तपाईँलाई,
होइन
नबुझा होइन बिचरा दाइ,
तर पनि नआइदिएको भए हुन्थ्यो भन्ने।
होइन भनेको मलाई त त्यस्तो केही हुँदैन, तर ती कुराहरू पनि आफ्नो लाइफ हुन्छ नि, चल्दा हुन्छ,
कस्तो हेर्नु न है।
अहिले पनि हुनसक्छ, 3 महिनासम्म देखिँदैन भन्छ
अहिले पनि हुनसक्छ।
जानकारी नदिएको पनि
होइन।
अहिले यहाँ मेरो यो बटन यस्तो यस्तो भइरहेछ, यो पेट त्यही भएर पनि हुनसक्छ।
हुनसक्ला भने जस्तो। प्रेम उसँग नभएको हुँदैन रहेछ क्या, तर डिभाइड हुँदो रहेछ क्या थोरै थोरै।
डिभाइड हुँदो रहेछ।
तर फेरि प्रेम अब उहीसँग भएको भई भएको भई गर्दा नि मोनोटोनस हुने होला नि त,
होला होला त्यही त
त्यही भएर
के के हो?
होला।
मलाई अहिले त्यस्तो भएको होला।
हुनसक्छ, हुनसक्छ। र wish you all the best है।
यो मजा है।
अಯ್या
भर्खर
विजय बराल जस्तो श्रीमान भयो भने त एकदम खुसी खुसी भइहाल्छ हेर्न जिन्दगी।
सन्जोग कोइराला जस्तो श्रीमान भयो भने
विजय दाईको सेन्स अफ ह्युमर जस्तो छ सन्जोगको छैन, र सन्जोगको सेयर मार्केटसँग रिलेटेडको नलेज जति छ त्यो विजय दाईमा छैन, होइन?
भनेपछि तर इन्टरटेनमेन्ट चाहिँ फेरि सेन्स अफ ह्युमरबाट हुन्छ।
हुन्छ। अनि त्यो भनिराख्दाखेरि पैसा फेरि यताबाट छ।
यता
सो तपाईँ केमा खुसी हुनुहुन्छ, पैसामा खुसी हुनुहुन्छ कि सेन्स अफ ह्युमरमा?
अहिले त विजय बरालसँग पैसा पनि छ।
दुइटै हो।
के त सोच्ने त? आफ्नो बारे मिडियामा आएको कुनै एउटा झुटो खबर।
मेरो डिभोर्स भयो,
ए अँ
ओके, मिडियामा आफूले बोलेको झुटो खबर।
मेरो डिभोर्स भयो हुँदैछ।
यो ठिक यो पनि राम्रो, दुइटै स्पिड छ यसको, ठिक हो त। अब म रेकर्ड ब्रेक गर्न चाहिँ आएको होइन सहरमा, तर म खतरा राम्रो एक्टर बन्न चाहिँ आएको हो।
नमस्कार, रमाइलो विथ उत्सवमा यहाँलाई स्वागत छ। आजको मेरो सोको पाहुनाहरू हुनुहुन्छ मालती र मङ्गले। मालती र मङ्गले को हुनुहुन्छ भनेर तपाईँहरूले एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। त्योभन्दा अगाडि हाम्रो स्पोन्सर्सहरूलाई सम्झ्यौँ। हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ एलो हर्बल, त्यस्तै गरी भिसा एन्ड एजुकेसन पार्टनरमा हुनुहुन्छ अवार्डेड, हेल्थ पार्टनर हुनुहुन्छ smart health clinic, academy partner हुनुहुन्छ tricky and tipsy, hair and beauty studio partner हुनुहुन्छ Lakshmi hair and beauty studio, त्यस्तै गरी वार्डरोब पार्टनरमा हुनुहुन्छ Tula enterprises. I am wearing सुटमाला र ढिला नगरिकन आजको मेरो सोको पाहुनालाई स्वागत गरौँ। तपाईँ हाम्रै प्रिय अभिनेता, ब्लकबस्टर अभिनेता विजय बराल र त्यस्तै गरी एकदम my favourite my darling अभिनेत्री हुनुहुन्छ वर्षा राउत। प्लिज यहाँहरू दुवैजनालाई मेरो सोमा स्वागत छ। Welcome to my show.
Thank you so much Utsu.
धन्यवाद धन्यवाद।
विजयजीलाई त फर the first time सोमा स्वागत छ है।
हो हो हो, गजब, तपाईँ गजब भयो, राम्रो छ त है।
ओहो,
दाइ फर्स्ट टाइम आउनुभयो?
फर्स्ट टाइम आएँ।
त्यही भने त किन तपाईँले अहिलेसम्म आउन चाहनु भएन?
होइन नमिलेको हो नि त,
हो र?
नजुरेको
नजुरेको नमिलेको, वर्षासँग आउनु रहेछ अनि नयाँ सेटमा आउनु रहेछ होइन त,
त्यो भएर
हो हो, मालती र मङ्गलले भएर होइन।
त्यो पनि होला, समय त हो।
हजुर
कस्तो इन्ट्रेस्टिङ नाम है यो चाहिँ।
इन्ट्रेस्टिङ छ है।
नाम त क्याची छ, पहिलेदेखि सुन्यो नि त, अझ झन् नाटक गर्ने मान्छेको लागि पनि, अनि हाम्रो बुवा मम्मीहरूले पनि सुनिरहेको नाम, अनि क्याची नाम, गीती नाटक पनि थियो नि त पहिले त नामको त, अनि मालती मङ्गले भन्दा क्याची नाम एउटा त्यतिखेर त्यो क्याची भइहाल्छ, त्यही भएर पनि हो
हो,
दुवैजनाले एकदम टाइटल गरेको चाहिँ यो सायद
यो सायद टाइटल नाम
टाइटल नाम पहिलोचोटि
टाइटल रोलमा प्ले भएको छ।
नै टाइटलै पाइएको जस्तो
होला तपाईँको त थियो, मेरो चाहिँ पहिलोचोटि हो।
होइन। मेरो पनि टाइटल त पूर्णबहादुर थियो नि त, मेरो पहिलो त्यो टाइटल पाएको,
पूर्णबहादुरको थियो।
मेरो चाहिँ यो
दोस्रो पारिवारिक जस्तो अलि श्रीमान श्रीमतीको टाइपको नाम, त्यो टाइपको चाहिँ रमाइलो छ।
हो हो, यो टाइटल बोकेर हिँड्न त धेरै पो भारी हुन्छ त पर्छ हो।
हो रहेछ, हो रहेछ। एक्सपेक्टेसन्स त्यही अनुसारको हुन्छ होइन। त्यसपछि आफूले त्यो क्यारेक्टरलाई न्याय दिन सकेको छ कि छैन भन्ने प्रेसर त्यही अनुसारको हुँदो रहेछ। तर च्यालेन्ज पनि हो, लाइफमा च्यालेन्ज हुनु पनि पर्छ जस्तो लाग्छ मलाई। त्यो भयो आफ्नो कम्फर्ट जोनभन्दा बाहिर आइसकेपछि मान्छेलाई थाहा हुँदो रहेछ कि मेरो क्यापेसिटी के हो भनेर। सो
भनेपछि अहिलेसम्म जुन वर्षाले अलिकति खोजिरहेको पर्खिरहेको रोल चाहिँ यस्तै खालको हो जस्तो लाग्छ होइन?
यस्तै खालको भन्दा पनि अब एटलिस्ट स्क्रिन प्रेजेन्स राम्रो होस्, आफूले काम देखाउने मौका पाओस् भन्ने हो, त्यही हो।
तर वर्षाले यो गर्दै नगरेको रोल चाहिँ होइन जस्तो लाग्छ मलाई।
गर्दै नगरेको रोल चाहिँ होइन हो। क्यारेक्टर म्यारिड हो, म्यारिड वुमन के हो, तर जर्नी फरक छ, उसको भोगाइ फरक छ, उसको पीडा फरक होला, उसको खुसी फरक होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर म म्यारिड चाहिँ म्यारिड वुमन नै हो।
अब विजयजीलाई त पूर्णबहादुरको सारङ्गी चलेपछि भारै भार छ, भारै भार छ होइन? कहाँ गलिरहेको छैन तपाईँको?
काँध होइन, त्यो छ काँध गल्छ, अनि फेरि कहिलेकाहीँ मसाज गर्छु घरमा, अलिकति ठिक हुन्छ।
स्ट्रेस हुँदो रहेछ तपाईँले भने जस्तै, एउटा क्यारेक्टरको कहिलेकाहीँ क्यारेक्टर गरिरहँदा स्ट्रेस बढेको जस्तै पूर्णबहादुरको पछाडि चाहिँ अब एउटा कमाउने स्ट्रेस होला, या सुरक्षित गरिदिनु पर्ने भन्ने स्ट्रेस होला, या त सिनेमा नचल्यो तेरो सिनेमा चलेन नि त पूर्णबहादुर पछाडि भन्दाको स्ट्रेस होला। ती सबै भार त अलिअलि पर्छ थाहै नपाइकन, नचाहँदा पनि। अब त्यही हो, सिनेमाको प्रमुख पात्र भइरहँदा चाहिँ त्यो किसिमको भार अनि त्यसलाई कसरी सेटलमेन्ट गर्ने भन्ने कुरा चाहिँ हुन्छ, अलिअलि त हुन्छ। तर त्यसलाई स्ट्रेसको रूपमा भन्दा पनि त्यसलाई एउटा केही अगाडि बढ्ने एउटा हुन्छ नि चिजको रूपमा लिन्छु त्यसलाई म। त्यसले चाहिँ झन् गर्नुपर्छ, हुनुपर्छ, अगाडि बढ्नुपर्छ, अब अरू बेला जस्तो हुँदैन भन्ने चाहिँ बन्छ, त्यसले त्यो जिम्मेवारी पनि बनाउँछ।
अब पूर्णबहादुरको सारङ्गीबाट त्यत्रो एक खालको इतिहास कायम गरेकोदेखि लिएर नेसनल अवार्डदेखि लिएर नेपाली फिल्मलाई नै एक खालको अर्को स्थानमा लग्यो नि त त्यो फिल्मले।
हो हो
तर त्यसपछि लगत्तै दुईवटा फिल्म रिलिज भएको थियो, जुन फिल्महरू तपाईँको कमर्सियली त्यति धेरै सक्सेस हुन सकेनन् होइन।
हो, भएन भएन भएन।
यहाँ पुगेको मान्छे अनि फेरि त्यो इमोसन्स चाहिँ कस्तो फिल गर्दो रहेछ एउटा एक्टरले?
एक्टरले चाहिँ अलिकति के हुँदो रहेछ भने अब अलिकति थोरै कुनै कुरा चाहिँ मिराकल त्यो केही चिज भएको जस्तो पूर्णबहादुरमा, अनि कहिलेकाहीँ या मैले गरेको कुराहरू भएन कि, या त हाम्रो टिमबाटै केही स्ट्राटेजी भएन कि होइन। अनि कहिलेकाहीँ चाहिँ आफैलाई पनि हुन त म नसक्ने भन्ने चाहिँ नहुँदो रहेछ, तर के हुँदो रहेछ भने किन भएन भन्ने चाहिँ एउटा दिमागमा कि त कथामै के समस्या भयो, या मैले गरेको कुरामा समस्या भयो होला, या हामी नै समस्यामा, मार्केटिङै समस्यामा गयो कि, केही कुराहरू चाहिँ भइरहँदो रहेछ दिमागमा चल्ने। अरू बेला चाहिँ त्यो चल्दैन थियो, अरू बेला चाहिँ अभिनयका कुरामा मात्र चल्थ्यो, एक्टिङ गरेर सिद्धियो, मेरो जिम्मेवारीमा धेरै कुरा आउँदैन थियो। तर त्यो भइसक्दा चाहिँ अनि हो नि पूर्णबहादुरले यत्रो कमाइदियो, एउटा इतिहास बनाइदियो, रेकर्ड ब्रेक गर्यो, त्यसको श्रेय पनि आयो। तर त्यसपछि आएका दुईवटा सिनेमाहरू चलेनन्, नचल्दा भनेको एकदम गजबको चलेन, तिन तिन कमायो होला नि, तर धेरै गजबको त आएन नि त, अपेक्षा भएन। त्यो हुँदा मेकरले जुन बेला मलाई सिनेमामा लिनुभएको थियो त्यो सोचेर पनि लिनुभएको थियो होला, उहाँलाई पनि चित्त दुख्यो होला। त्यो कुराले चाहिँ अलिकति मलाई पनि दुःख दुःख लाग्छ। तर फेरि मेरो हातको बसकै कुरा छैन, फेरि यो कुरामा नहुँदो रहेछ, जति गर्दा पनि चाहना गरेर पनि नहुँदो रहेछ, त्यो चाहिँ हुन्छ।
र वर्षाको पनि बिचमा हर्ष आएको थियो, हर्षले जुन हर्ष बढाइ चाहिँ भएन भनौँ न, त्यो फिल्मको जुन सोचे अनुसारको जस्तो पनि भएन।
होइन, हजुर।
र वर्षालाई चाहिँ अब के फिल्म चल्नको लागि सिक्वेलै चाहिने हो, जात्रै चाहिने हो, अथवा छक्का पन्जै चाहिने हो भन्ने जस्तो पनि हुन्छ। त्यस्तो खालको समीक्षा टिका टिप्पणी हुँदा चाहिँ वर्षाले कस्तो फिल गर्नुहुन्छ?
त्यस्तो खालको अब होइन, के भइदियो भन्दाखेरि मेरो प्राय धेरै चलेका चलचित्रहरू चाहिँ सिक्वल बन्न पुग्यो होइन, त्यो संजोगवश मात्र भएको हो। अब फिल्म चल्नको लागि चाहिँ सिक्वलै चाहिन्छ भन्ने चाहिँ होइन। अब अभियसली हो, सबैको लाइफमा एउटा उतार चढाव त भइ नै हाल्छ होइन। हो, अब सिक्वलले माथि पुऱ्याइदिएको थियो भने अब हर्षले गर्दाखेरि अलिकति, तर त्यो भनिराख्दाखेरि अरू अरू चलचित्रहरू पनि हुन्छन्, हाइप भइरहेको हुन्छ होइन। कहिलेकाहीँ अडियन्सहरूलाई त्यो कन्सेप्ट मन नपर्न सक्छ, कहिलेकाहीँ हेर्नु भएकोहरूलाई राम्रो लाग्छ तर कतिजनासम्म पुगेको हुँदैन, त्यो चलचित्र लागेको छ है भनेर कतिजना जानकारी भएको हुँदैन होइन। युट्युबमा आइसकेपछि ओहो यस्तो फिल्म त हलमै गएर हेर्नुपर्ने भन्ने पनि आइरहेको हुन्छ कमेन्ट्सहरू होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब चल्नको लागि यही त्यही भन्दाखेरि पनि सबै चिज मिल्नु पर्दो रहेछ। अझ स्पेसली नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र चल्नको लागि चाहिँ कथा कहिले कुनै कुनै हामी देखिरहेको हुन्छौँ खासै नचल्ला यो त चल्दैन होला भन्ने चलचित्रहरू पनि एकदमै राम्रो गरेको हुन्छ र कुनै कुनै एकदमै एक्सपेक्ट गरेको चलचित्रहरू पनि नचलिरहेको पनि भइराखेको छ नि त। सो सबै चिज मिल्नुपर्छ जस्तो लाग्छ मलाई हाम्रो इन्डस्ट्रीको चलचित्रहरू चल्नलाई चाहिँ।
र वर्षालाई यो प्रोसेस चाहिँ एउटा फिल्म राम्रो फिल्म बनाएर चलाउन गाह्रो हुँदो रहेछ कि आफ्नो बडी चाहिँ मेन्टेन गर्न गाह्रो हुँदो रहेछ?
होइन, फिल्मको त एकदमै अनएक्सपेक्टेड, I mean unpredictable नै हुन्छ होइन, जुन पनि जे पनि हुनसक्छ।
त्यो प्रोसेस होइन।
अब बडी भनेको त आफ्नो हातको कुरा भयो नि त, फिल्म भनेको त आफ्नो हातको कुरा होइन। अब आफ्नो ज्यान भनेको चाहिँ आफ्नो हातको कुरा भयो। यो भनेको तपाईँले आफैले मेहनत गर्नुभयो, तपाईँले जति मेहनत गर्नुभयो त्यति रिजल्ट देखिने हो। तर फिल्ममा तपाईँले आफ्नो 100% दिनुभयो भने पनि अब तपाईँको हातमा नभइसकेपछि there is nothing you can do के। सो यो चाहिँ अलिकति डिफ्रेन्स छ जस्तो लाग्छ मलाई।
र वर्षालाई यो हिजोआज जुन फिल्म हामीले नै भनिरहन्थ्यौँ, वर्षा अलिकति कम दुब्लाउ न यार भनेको होइन, धेरै अगाडिदेखि भनिरहन्थ्यो, तर अहिले चाहिँ त्यो कन्सट्यान्ट छ कि भनेको जुन एउटा बडीको
धेरै अगाडिदेखि भनेर हो। मलाई आज रियलाइज भयो, आज म नुहाइराख्दाखेरि मैले यसो सोचिरहेको थिएँ कि म साँच्चै यसपालि चाहिँ कसरी किन दुब्लाएछु त भन्दाखेरि चाहिँ मेरो एकजना साथी छ पोखराको, I think you know her, अनि उसको थ्रुबाट म एकदम धेरै मोटिभेट भइरहेको जस्तो पनि लाग्छ कि ऊ दुब्लाइरहेको थियो, ऊ आफ्नो जर्नीमा थियो होइन, I was doing the same, म पनि आफ्नो जर्नीमा थिएँ होइन। तर म जेनरली कस्तो हुन्थ्यो भन्दाखेरि मैले वर्कआउट गरिरहेको छु भने एक महिना दुई महिना म छोडिदिन्थेँ नि त। यो पालि चाहिँ के भयो भन्दाखेरि उसले पनि छोडिरहेको थिएन, अनि I could see her change पनि के, ऊ त्यत्रो मोटो केटी होइन दुब्लाइरहेको देखिरहेको छु नि त मैले होइन, मेरै आँखा अगाडि देखिरहेको छु।
स्वस्ति
यस, अनि त्यो देखिसकेपछि आफूलाई पनि मोटिभेट, होइन होइन यो त दुब्लाइरहेको छ, म नि दुब्लाउनु पर्छ है भनेर चाहिँ त्यसले गर्दाखेरि मलाई कन्सिस्टेन्ट भएको हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो ठ्याक्क आज मलाई दिमागमा नुहाइराख्दाखेरि आयो कि आउँछ नि है दाइ, नुहाइराख्दाखेरि के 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 सोच आउँछ नि।
भनेको मोटिभेसन अथवा जुन तपाईँको को एक्टर भनौँ न, त्यो एनर्जी चाहिँ मिल्नुपर्छ भनौँ न होइन।
हजुर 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 हजुर,
सराउन्डिङ चाहिँ त्यो खालको जुन खालको सराउन्डिङ हुन्छ आफूलाई नै त्यही खालको हुन्छ।
मलाई चाहिँ उसले नै एकदम धेरै मोटिभेट गरेको जस्तो लाग्छ।
भनेपछि अब अहिले फिल्मको जस्तो पूर्णबहादुरको सारङ्गी चलेपछि त्यस पछाडिको फिल्महरू पनि कति धेरै चलिरहेको थियो होइन। अब अहिले चाहिँ के छ भने सिनारियो स्पेसल्ली जेनजी प्रोटेस्टपछि चाहिँ फिल्महरू अलिकति कम चल्ने, जति जुन लास्ट इयर जुन चलेको थियो भनौँ न,
हो हो हो।
हो,
त्यसपछि चाहिँ अलिक कम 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 हुँदै गएको जस्तो देखिन्छ होइन।
देखिन्छ।
अहिले पनि भन्दाखेरि ठ्याक्क लाली बजार रिलिजको मुखमा आएर रिलिजको रोक भएको छ।
हो,
हजुर,
यसले गर्दाखेरि चाहिँ फेरि अडियन्सहरूलाई फिल्म भनेको कुन फिल्म लागिरहेको छ भन्ने पनि थाहा नहुने हो कि है।
अलिकति कन्फ्युजन पनि हुन्छ अब।
यो सिनारियोले चाहिँ तपाईँहरू हुन त लाली बजारको एकदम राम्रो हाइप थियो, त्यो त कसैले पनि सोच्दैन जस्तो लाग्छ तपाईँहरू दुईजनाले नै।
हो हो हो।
लाली बजार चाहिँ रिलिज भएन हाम्रो लागि राम्रो भयो भन्ने त कसैले पनि सोच्दैन होला होइन।
त्यस्तो त हुँदैन।
तर यसको ब्याड साइड चाहिँ के हुनसक्छ, लाली बजार चाहिँ रिलिजको मुखमा आएर रिलिज नहुँदाखेरि इभन मालती मङ्गलेलाई पनि
म चाहिँ लाली बजार मात्र होइन कि यो अब हरेक चलचित्रलाई पर्न जान्छ क्या असर होइन। अब लाली बजारलाई भयो, आज लाली बजारलाई भयो, भोलि सायद हामीलाई होला, पर्सि अरूलाई होला होइन। सो यो भनेको चाहिँ क्लियर हुनुपर्छ कि यो विषयमा, ल हामीले कुन सब्जेक्टमा फिल्म बनाउँदाखेरि चाहिँ हामी सेफ हुन्छौँ त, हामीले कुन सब्जेक्टमा फिल्म बनाउँदाखेरि चाहिँ हामीलाई मुद्दा लाग्छ त भन्ने कुरा हामीलाई पनि थाहा हुनु पर्यो होइन। अब थाहा भइसकेपछि पनि अब हामीले त्यस्तो विषयमा चलचित्र बनाइरहेछौँ भने अब सकेसम्म लगानी चाहिँ सुरक्षित हुने गरी चाहिँ बनाउन सक्नु पर्यो जस्तो लाग्छ मलाई। त्यो साथसाथै अब रिलिजको मुखमा आएर चाहिँ यो सबै गर्नु भनेको चाहिँ सबैजनाको मेहनतमा पानी फेर्नु जस्तै हो नि त। एक्टर्सहरूले त्यति नै मेहनत गरेको छ, हामीले देखिरहेको छौँ स्वस्तिमाले कति मेहनत गरेको थियो भनेर होइन, सबै मेहनत अडियन्समा पुगोस् भनेर। अब यो चिज नै रोक लगाइसकेपछि उसको मेहनत अनि हाम्रो प्रड्युसर्सहरूको पैसा होइन, त्यत्रो टेक्निसियन्सहरूको त्यत्रो दिन रात नभनी गरेको काम त्यो सबै खेर जान्छ क्या। यो चाहिँ एकचोटि विचार पुऱ्याउनु पर्छ जस्तो लाग्छ। आइरहनु अब खै दाइ हजुरबाट तपाईँ के भन्नुहुन्छ यस विषयमा?
अब यस्तो छ, अब विशेष मुद्दाहरू बोकेका सिनेमाहरूमा अहिले अब यो चाहिँ कसो नीति अन्तर्गत गर्ने कुराहरू जस्तो लाग्छ होइन। अब किन भन्दा गभर्मेन्टको रुल अन्तर्गत के छ, अब धर्म सम्प्रदायलाई छुन मिल्ने नमिल्ने, मिल्ला पनि कुन अवस्थामा मिल्ने। विशेष चाहिँ के हो भने हाम्रो सेन्सर छ अनि विकास बोर्ड छ। सेन्सर विकास बोर्डले हेरिसकेको कुरालाई फेरि अदालतले किन रोक्यो भन्ने पहिलो हिजो पनि त्यो जुन भएको विषय छ त्यो भएको कारण त्यो चाहिँ हो कि दुइटैले स्वीकृति दिनु हुँदैन थियो, त्यो हुँदा रोकिन्थ्यो होला, पहिले नै सल्लाह हुन्थ्यो होला, काट्ने कुराहरू सेन्सरसिपका कुराहरू गर्थ्यो होलान्, अनि अकस्मात भइदिँदाखेरि चाहिँ भएको कुरा हो। तर यो कुराले कुनै सम्प्रदाय कुनै समूहलाई असर पर्छ भने त्यो पनि अब हामीले थाहा पाउने विचार गर्ने कुरा होला, अलग कुरा भयो। तर कला आर्ट भनेको चाहिँ फेरि सबै कुरामा बन्देज लाउँदै जाँदा चाहिँ पोलिटिकली करेक्ट हुँदैन भन्ने कुरा हो। अनि के के कुराहरू उठ्दै गर्दा केहीलाई असर गर्छ भने त्यसलाई सुरुमै समाधान गर्नुपर्छ। अनि जुनसुकै सिनेमा जसलाई पनि यस्तो हुनसक्छ, त्यो भएर अब त्यो चाहिँ निकायले विशेष एउटा केही बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ।
र एन्टरटेनमेन्ट भनेको चाहिँ एकदम लिबरल हो जस्तो लाग्छ क्या, एकदमै खुला हिँड्छ हुन्छ नि, you can be yourself, त्यो एकदमै आनन्द लिएर इन्जोय गर्ने ठाउँ जस्तो लाग्छ क्या सिनेमा एन्टरटेनमेन्ट भनेको चाहिँ।
त्यही अलि इन्टरटेनमेन्ट सेक्टर चाहिँ अलिकति छायामा परेको हो कि होइन?
छायामा परेर हो त्यो चाहिँ किन भन्दाखेरि अब हामीले चाहेको सरकार आएको भएको भएर चाहिँ धेरै जनताहरूले चाहनु भएको सरकार आउनु भएको भएर चाहिँ अहिले न्युजलाई पनि एन्टरटेनमेन्ट भइरहेछ कि न्युज पनि। जस्तो बिहान उठ्ने बित्तिकै कतिजना समात्यो रे भनेर फोनमा कुरा हुन्छ होइन। अनि जस्तो अब अस्ति गृहमन्त्री हट्नु हुँदाखेरि हामी ठ्याक्कै खाना खान लागेको थियौँ, हामी सँगै थियौँ, ला हट्नु भयो, अब त्यो के भएछ त किन, चासो चाहिँ लाग्दो रहेछ क्या, एकदमै चासो चाहिँ लाग्दो रहेछ।
तर आफूले चाहेको सरकार आएपछि त झन् हाम्रो क्षेत्र पनि राम्रो हुनुपर्ने हो नि त होइन र?
पर्ने भन्ने होइन,
पर्ने त हो हजुर।
भनेको अझै ल फिल्म हेर्ने माहौल राम्रो हुनुपर्ने हो अथवा होइन।
नीतिहरू आउनुपर्ने नयाँ नयाँ यस्ता कुरा मुद्दाहरूमा सजिलै सहज हुनुपर्ने, झन् गाह्रो त्यस्तो देखिरहेछ होइन।
अनि तर यो त फेरि अब हाम्रो इन्डस्ट्रीको लागि त गाह्रो भयो नि त होइन र?
हो गाह्रो चाहिँ भइरहेछ तर
अब अहिले अब आर्टिस्टहरूको भन्दा पनि सांसदहरूको, पोलिटिसियनहरू कसले के बोल्यो के गर्यो भन्ने खालको त्यता चर्चा होइन।
चासोको विषय।
त्यो भएको भएर यो कहिलेसम्म त यस्तो भन्ने पनि होला नि।
कहिलेसम्म होला दाइ?
यसो छ, अब जस्तो हाम्रो डिपार्टमेन्ट संस्कृति सञ्चार, अब हाम्रो जुन क्षेत्र अन्तर्गत पर्ने मन्त्री जो हुनुहुन्छ उहाँ अन्तर्गत नीति बसेर जुन हाम्रो विकास बोर्ड छ या हाम्रो निकायहरू छन्, अब हामीले डिरेक्ट प्रधानमन्त्रीसँग भेट गरेर कुरा गर्न पनि मिलेन, किनकि उहाँको कार्यक्षेत्र आफ्नो हुन्छ। जसको कार्यक्षेत्र अन्तर्गत रहेर हामी कुरा गर्दैछौँ, उहाँ अब साहित्यकै मान्छे हुनुहुन्छ, विषयकै मान्छे हुनुहुन्छ, उहाँसँग बसेर नयाँ नीतिमा बस्नुपर्छ, जुन नीतिले चाहिँ अब उद्योगको रूपमा जानुपर्छ। हामीहरू लगानी हेर्दाखेरि हामीले अघिल्लो वर्षको डाटाहरू हेर्दा अरबौँ अर्ब सिनेमा क्षेत्रमा खर्च भइरहेछ।
हो हो।
नेपाल सरकारले त्यसलाई कसरी बेनिफिट भएको छ छैन त्यो मलाई थाहा छैन, तर आइरहेछ। ती कुराहरूले चाहिँ त्यही क्षेत्रलाई चाहिँ अब कसरी इस्टाब्लिस गर्ने, यो क्षेत्रलाई कसरी सहज गर्ने, यो क्षेत्रका व्यक्तिहरू कसैलाई असर गर्यो, गाह्रो पर्यो, अप्ठ्यारो पर्यो, सब्सिडी दिने कसरी, स्क्रिप्टहरू कसरी छनौट गर्ने, कस्ता कस्ता सिनेमालाई ए ग्रेड राख्ने, बी बनाउने, सी बनाउने नीतिहरू चाहिँ त्यो एउटा कार्यान्वयन गरियो भयो भने चाहिँ विशेष कामहरू हुन्छ होला जस्तो लाग्छ। अब यो चाहिँ हुन्छ होला, अब यसलाई भर्खरै अपेक्षा पनि नगरौँ, किनकि 1-1.5 महिना पनि भएको छैन सरकार सुरुवात भएको, केही चिज भइरहेका छन्, केही चिज अन्यल हुन्छ, किन नयाँ ठाउँमा जाँदाखेरि फरक चिज हुनुहुन्छ होला।
अब आशा राख्दै त्यति धेरै गहिराइमा नजाउँ है, अलिकति हेर्ने
नजाउँ नजाउँ।
अब हो, अब
अडियन्सहरूलाई पनि इन्टरटेनमेन्ट होस् होइन।
होस्,
चाहिँ
तपाईँ दुईजनाको बन्डिङ कस्तो छ एकअर्काको, के कुरा तपाईँले?
हाम्रो कस्तो दाइ बन्डिङ?
गजब छ, गजब छ।
हो
त्यो अब यो कस्तो हुन्छ भने हाम्रो घुम्ने बेलामा, सुटिङका बेलामा रमाइलो गफ हुन्छन्, त्यसपछि चाहिँ काम पर्दा मात्र हुन्छ।
हो,
वर्ष ए ओके ए फेरि त उहाँ
रमाइलो रमाइलोवाला गफ क्या
के भन्ला?
मैले ठ्याक्कै अञ्जनासँगको सम्झेको के।
पन्छिहाल्यो। ए त्यो ठिक थियो होइन, त्यही मेरो चाहिँ त्यही हुन्छ। मेरो पनि अब वर्षाले पनि त्यसरी नै काम पऱ्यो दाइ कता, अब यस्तो सिधै हुन्छ सेटमा र हामी हिँड्दा टुरमा रमाइलो एकदम बिन्दास,
वर्षाको एकदम वर्स्ट एन्ड बेस्ट ह्याबिट के लाग्यो तपाईँलाई?
ऊ जे छ त्यो ठ्याकठ्याक भनिहाल्ने, यो मन लागेको चिज गरिहालौँ, त्यो होल्ड गर्ने यस्तो नभन्नु भन्ने हेजिटेट हुने खालको यस्तो छैन, ठ्याक ठ्याक जे मन लाग्यो ठ्याक ठ्याक गरिहालौँ, मन नपरेको कुरा भनिदिइहाल्ने त्यो
मन नपरेको कुरा अब यो कुरामा म केही भन्न चाहेँ होइन, जोड्न चाहन्छु होइन।
ला
सबैले भन्नुहुन्छ नि त वर्षा यस्तो छ, मन नपरेको कुराहरू भन्छ, मनमा राख्दैन कुरा, उसलाई बोल्नुपर्छ अनि यसो सोचिरहेको थिएँ कि मैले, त्यस्तो मान्छेहरू त नराम्रो हुनुपर्ने त होइन, मनमा अब प्याज प्याज बोलिदिने होइन, मनमा राख्नै नसक्ने, अगाडिको मान्छेले के सोध्छ भनेर ऊ सोच्दैन, त्यो भनेको त नराम्रो जस्तो लाग्यो क्या। अनि नराम्रो चिज चाहिँ मान्छेहरूले किन मलाई नभनिराखेको त, तर किन सबैजनाले होइन वर्षाको मन त कस्तो सफा छ, उसले प्याज प्याज भन्छ भन्दाखेरि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि म त्यस्तो मान्छेहरूलाई भन्दो रहेछु जसले चाहिँ सुन्न डिजर्भ गर्दो रहेछ क्या त्यस्तो त्यस्तो कुराहरू। जस्तै मलाई अझ पनि याद छ, हामी कुनै इभेन्टको लागि कतै काहीँ गइरहेको छौँ होइन, अब टायर्ड भइरहेको हुन्छ, भोक लागिरहेको हुन्छ, खाना पाइरहेको हुँदैन, एकदम गाह्रो भइरहेको हुन्छ। अनि त्यो बारेमा कसैले सोध्नुहुन्न, अर्गनाइजरहरूले त्यो विषयमा कुरा गर्नुहुन्न, आएर ल भिडियो बनाऊँ है, यो बनाऊ त्यो बनाऊ। अब त्यतिखेर हाम्रो टिमबाट कोही पनि बोल्न सक्नुहुन्न नि त, हुन्छ ल बनाइदिउँ अब ठिकै छ भनिदिनुहुन्छ क्या। त्यो बेला म बोल्छु क्या, हामी थाकेर आएको छौँ, भोक लागेको छ, अलिकति रेस्ट गरिदिन पाए अलि राम्रो भिडियो आउँथ्यो कि, चाहिएको त त्यो सबैलाई चाहिएको छ त्यो चाहिँ होइन, बोल्नु चाहिँ कसैले बोल्नुहुन्न, तर म बोलिदिन्छु क्या।
कोही बोल्दैन, ठिक हो।
अनि त्यो कारणले म अलिकति छुच्ची पनि हुन्छु, अनि अलिकति ल मनको कुरा बोल्यो वर्षाले, सबैको लागि राम्रो चाहिँ हुन्छ, फेरि हो ठिक गर्यो वर्षाले, ठिक गर्यो, हो राम्रो राम्रो चाहिँ हुन्छ होइन। तर सुन्ने मान्छेलाई पनि अब कुन हिसाबले भन्ने भन्ने कुरा हो कि, अब ठाडो हिसाबले छुच्चो तरिकाले भन्यो भने अब अभियसली सुन्ने मान्छेलाई नराम्रो लाग्छ होइन, मिलाएर भन्न सक्यो भने चाहिँ त्यो चिज पनि राम्रो रहेछ।
भयो सबैले भन्न चाहेको, तर अब सबैजना फेरि ज्ञानी देखिन पनि
ज्ञानी
आफू राम्रो देख्ने,
पर्ने
थियो हो त्यसमा चाहिँ म
आफू अरूको लागि नराम्रो देखिन खोजेन अरू चाहिँ
होइन।
अनि म चाहिँ त्यही भएर म छुच्ची हुनुको रिजन चाहिँ त्यो रहेछ क्या।
त्यस्तो छुच्ची पनि होइन तपाईँले भन्न खोजेको, त्यस्तो छुच्ची पनि होइन होला।
दाइले बिचरा दाइले कहिले मलाई छुच्ची त भन्नुहुन्न,
होइन। सोचेँ भने म त सम्झाउँछु उसलाई, केही भयो भने मलाई लाग्यो भने त म एक्लै मैले साइडमा यो यस्तो गर्नु बरु मलाई भन्नु, म डिरेक्ट भन्छु, तर नभन्नु भन्छु म चाहिँ।
दाइले त मलाई बरु त मलाई भन्, त बरु मलाई भन्, म बरु भनिदिन्छु।
मलाई के लाग्छ भने वर्षालाई नराम्रो नदेखियोस् भन्ने नि लाग्ने हो मलाई।
दाइले चाहिँ मलाई त्यो तैँले भन्दा अलिक म तँलाई आउँदैन, तेरो ढङ्ग छैन भन्ने, त बरु मलाई भन्।
मैले साइडमा ल्याएर यस्तो चाहिँ भन्नु, बरु मलाई भन्नु, तर मलाई भन्नु म भनिदिन्छु, लागेको कुरो मलाई भन्नु, यो चित्त बुझेन, यो रुम ठिक लागेन मलाई भन्नु, म भनिदिन्छु, यस्तो टाइपको क्या म चाहिँ।
दाइले त
भनेपछि अब वर्स्ट भन्दा पनि इम्प्रुभ गर्ने कुरा चाहिँ अब प्याचन नभनेर साइडको
त्यही त्यो चाहिँ हो मिलाएर।
मिलाएर भन्नु पर्यो भन्न खोज्नु भयो दाइले।
यही कुरो मलाई भोक लागेको छ मानौ, अहिले मलाई यो इन्टरभ्यू दिन मन लागेन मानौ भने यसो गरौँ न, यो खानेकुरा छ त अलिकति के छ किचनमा छैन होला है, छ भने अलिकति खाएर गर्दा के हुन्छ भन्ने, मैले चाहिँ यसरी भन्नु भन्ने हो। हुन त्यो राम्रो चिज त होइन होला, तर पर्दा के हो यो इन्टरभ्यू भनेर आएर खानेकुरा चाहिँ छैन यार भन्ने टाइपको गयो भने चाहिँ मैले के भन्छु भने हाम्रो, म के भन्छु भने हाम्रो फिल्ड के हो मैले पहिले चाहिँ बुझ्ने भने हामी को हो भन्दाखेरि अरू दर्शकको लागि चाहिँ हामी कलाकार हौँ जो चाहिँ पब्लिकमा देखिन्छौँ, देखिने चिज चाहिँ देखाउनु हुँदैन भन्ने मेरो कुरा चाहिँ।
नदिने त त्यो चाहिँ मेरो भयो क्या।
हामी नर्मल मान्छे 10 to 5 जब गर्थ्यौँ भने हामीलाई पब्लिकले मतलब गर्दैन क्या, यस्तो त कति हुन्छन् भन्ने टाइपको हुन्छ नि त। तर हामी देखिन्छौँ पब्लिकमा भने पब्लिक के विश्वास गर्छ भने यो त हाम्रो लागि त अर्को मान्छे हो नि त, यो मान्छेले यस्तो बोल्न मिल्छ यार, हुन त मेरो पर्सनल लाइफ हो तर बोल्न मिल्छ त, हामी त उहाँहरूलाई अर्कै सोध्छौँ नि त। पहिले लाग्थ्यो क्या, म कबड्डी चलिसकेपछि गाडीमा हिँडिरहन्थेँ, नेपाललाई चढेँ एक दिन, दाइ हजुर विजय दाइ होइन, हजुर हजुर दाइ नमस्कार नमस्कार, तपाईँ यसरी गाडीमा नहिँड्नु कस्तो कस्तो लाग्छ, किन तपाईँ जस्तो मान्छे बरु एक्लै हिँड्नु ट्याक्सीमा, है मसँग छैन यार, त्यही भएर जुन दिन हुन्छ म ट्याक्सीमा चढ्छु त्यो दिनदेखि भने। तर सुझाव त राम्रो हो नि त, अवस्था त मेरो हो, सुझाव उहाँको राम्रो हो, किन उहाँले के चाहनुहुन्छ भन्दा उहाँले देखेको मान्छे राम्रो भएर हिँड्नुहोस्, सफा होस्, गाडी चढोस्, अर्को आफ्नो गाडी लियोस्, अवस्था त उहाँलाई थाहा हुनु नि त। त्यही भएर त्यति चाहिँ हामीले सेपरेट गरिदिनुपर्छ भन्ने लाग्ने मात्र, अरू धेरै केही
र यता वर्षा विजयजीको के कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्छ? अब उहाँको अब त्यस्तै अवगुण त केही पनि छैन जस्तो लाग्छ, छ र केही त्यस्तो?
छ त अब
छैन, एकदम अवगुण छैन। दाईको एकदमै राम्रो पक्ष भनेको चाहिँ एकदमै मिलनसार, सबैजनासँग मिल्न सक्नुहुन्छ, बच्चासँग पनि त्यही अनुसारले मिल्न सक्नुहुन्छ, बुढासँग पनि त्यही अनुसारले मिल्न सक्नुहुन्छ होइन। अनि सपोज आफूलाई जे चिजको ज्ञान छैन भने दाई सुनेर बसिदिनुहुन्छ क्या, त्यो चिजको मलाई ज्ञान छैन भने मलाई धेरै बोल्नु नै छैन यो विषयमा, किन बोलिराख्नु भनेर सुनिदिनुहुन्छ होइन। अनि जस्तै कहिलेकाहीँ त कोही कोही मान्छेहरू त ज्ञान नभएको कुरा पनि हिरो बन्न खोजिरह बोलिरहेको हुन्छ नि त, दाइमा चाहिँ त्यस्तो छैन। मलाई ला यस्तो पो हुँदो रहेछ है, जिज्ञासु पनि हुनुहुन्छ दाइ एकदमै होइन, एकदमै क्युरियोसिटी छ दाइमा चाहिँ हरेक चिजलाई लिएर यस्तो यस्तो। अनि जस्तै आजको कुरा होइन, के लाएर आउँदो पर्छ, के लाउँ त म भन् त, दाइले मसँग सजेसन लिनुभयो होइन। सो दाइको गिभ एन्ड टेक नेचर चाहिँ एकदमै राम्रो छ।
र तपाईँहरू दुईजनाको आफ्नो दाम्पत्य जीवनबाट केही के एकअर्कालाई ऊ टिप्स सेयर गर्न चाहनुहुन्छ विजयजी?
मेरोबाट त केही नलिनु दाइ,
होइन, ल कस्तो कुरा गरेको।
के त हुन्छ नि, सेयर गर त मलाई।
मेरो त केही छैन दाइ, के पनि त्यस्तो लिनुपर्ने।
हुँदा खुदाको।
दाइकोबाट चाहिँ मैले सिकेको भनेको पेसेन्स, धैर्य चाहिँ हुनुपर्छ है भन्ने चाहिँ त्यो मैले सिकिसकेको त छैन, सिक्दैछु, प्रोसेसमै छ।
होइन, तपाईँले दिनु पऱ्यो आफ्नो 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 म्यारिड।
मैले होइन, मैले दिने कि वर्षाबाट सिकेको कुरा भयो
तपाईँले मबाट के सिक्नुभयो र?
त केही सिक्नु भएको छ
मबाट सिक्नु भएको छैन।
होइन। एउटा वर्षाको अब जस्तै प्रमिलाले बेला बेला भन्छु क्या, प्रमिला हामी कतै घुम्न जाउँ, अब त बच्चा बच्ची भएर अब त मिलेन, जतिखेर भन्थेँ होइन घरै ठिक छ घरमै बस्नुपर्छ, कतै खान जाउँ त रमाइलो हुन्छ होइन भन्छ।
उहाँहरूकोबाट?
अब जस्तै वर्षाहरू त हिँड्छन् नि त, दुईजना हिँडे कतै रमाइलो, कतै विदेश गए, कतै टुर गए। मेरो चाहिँ प्रमिलालाई त्यो यो कुरा चाहिँ मलाई हामी लिन चाहन्छौँ भने जस्तो वर्षाहरूबाट मैले लिन चाहने चाहिँ यो कुराहरू
ओके, उहाँहरूकोबाट नलिन चाहने चाहिँ?
उहाँहरूबाट चाहिँ, उहाँहरूबाट लिन नचाहने त त्यस्तो अब मैले भित्रै पर्सनल लाइफ त छिरेको छैन, म छिर्न पनि चाहँदिनँ त्यस्ता कुराहरू, आफ्नो लाइफको आफ्नो कुराहरूलाई। अनि लिनै नचाहने भनेको चाहिँ खोइ त्यस्तो त थाहा छैन।
है।
सन्जोग सेटमा आएको कुराहरू जस्तै,
ए त्यस्तो चाहिँ फेरि मेरो चाहिँ मलाई चाहिँ कसैको काममा कोही सेटमा आउनु हुँदैन, मेरो चाहिँ आफ्नै शरीर हो।
जस्तै सन्जोग आएको थियो सेटमा मालती मङ्गलेको, पाउन त पाएँ तर मेरो साइडबाट चाहिँ नआओस् भन्ने हो हजुर।
तर आउन पाइयो पाइयो। अब मलाई चाहिँ कस्तो लाग्छ यस्तोमा काम आफ्नो हुन्छ, अनि कसैको म न प्रमिलाकोमा म जान्छु न प्रमिलाकोमा आउँछ, हाम्रो सेपरेट आफ्नो यो कामहरू चाहिँ
ए भयो कि तपाईँ चाहिँ सन्जोगजी उता जाँदा चित्त बुझाएको थिएन तपाईँलाई,
होइन
नबुझा होइन बिचरा दाइ,
तर पनि नआइदिएको भए हुन्थ्यो भन्ने।
होइन भनेको उहाँ त भेट्न आउनुभएको, राम्रो कामको लागि आउनुभएको।
मलाई चाहिँ त्यस्तो छैन भन्नुभयो क्या दाइले चाहिँ, आफू चाहिँ त्यस्तो हुनुहुन्न।
मलाई त त्यस्तो केही हुँदैन, तर ती कुराहरू पनि आफ्नो लाइफ हुन्छ नि, चल्दा हुन्छ, रमाइलो छ।
कस्तो हेर्नु न है,
त्यो आएको त मलाई चित्त दुख्दैन, उहाँ आएको त, उहाँ आउँदा रमाइलो लाग्छ नि, मैले चिनेको मान्छे आउँदा रमाइलो लाग्छ।
अँ भने कस्तो।
तर
तर मेरो गाडी लिन आएको थियो नि है दाइ बिचरा।
गाडी काम राम्रो कामको लागि आउनुभएको।
ए हो र, मैले त सेटमा गएर केही यस्तो
होइन होइन,
होइन होइन,
अर्डर सर्डर दिने काम भयो कि।
मैले गाडी लिएर गएको थिएँ अनि त्यहाँ गाडी
गाडी लिइदिन आउनुभएको झन्।
ए अनि त्यतिमा किन चित्त दुखाएको तपाईँले फेरि?
लिन जानु भएको, चित्त दुखाएकै होइन,
मैले चित्त दुखाइनँ, मैले त चित्त दुखाइनँ, म त खुसी छु।
हो।
मलाई त केही छैन त्यस्तो। तर हामी चाहिँ के ठान्छौँ, म र प्रमिलाको चाहिँ के हुन्छ भने हामी ठान्छौँ त्यो चाहिँ वर्षाबाट तान्नुपर्ने छैन, वर्षाबाट लिनुपर्ने त मैले लिइसकेँ, त्यो जुन रमाइलो बिन्दास घुम्ने त्यो लिइसकेँ, त्यो गाडी लिएको चाहिँ फेरि मेरो होइन, त्यो आउँदा पनि फरक परेन।
अझ खानेकुरा ल्याइदिएको थियो है। अँ
तर हाम्रो चाहिँ आफ्नो काममा आफ्नो हुन्छ।
यो त पङ्गा हानिन्छ नि।
फेरि मार्छ नि सन्जु सरले फेरि, तपाईँ रिस उठ्या त बिहे दाइ के हो भनेर होइन सर त्यस्तो होइन भन्नुपर्छ, छैन त्यो त।
तपाईँहरूको झगडा पर्छ? किनभने मालती मङ्गलीमा त कति धेरै दुईजनाको झगडा परेर पुरै।
रियलमा वर्षासँग एकचोटि
न प्रमिलाजीसँग।
ए प्रमिलासँग रियलमा सेटमा त झगडै पर्दैन। ए प्रमिलासँग पर्छ नि।
अँ अँ हो र?
पर्छ नि, किन नपर्ने हो र?
श्रीमान श्रीमतीको झगडा कहिलेकाहीँ परेन भने फेरि के यस्तो हुन्छ कि कहिलेकाहीँ ग्राफ लेभल यस्तो हुनुपर्छ।
अँ लेटेस्ट झगडा के थियो तपाईँहरूको?
लेटेस्ट झगडा चाहिँ भर्खरै भइरहेको छैन, अहिले यहाँ आउनुभन्दा अगाडि पनि भइहाल्छ।
ए हो र?
ए भनेपछि तपाईँ फेरि भोलि चितवन पर्सि पोखरा, तपाईँको आनन्द छ नि।
होइन,
अनि मेरो काम हो त यार, काम त मैले बुझेँ, तर तपाईँलाई त आनन्द छ नि,
आनन्द छ नि।
अँ
त्यो झगडै हो।
हो,
प्रमिलाजी चाहिँ अब घरमै छोरा।
ऊ त घरमै छ नि त।
अँ
अनि त्यो उसलाई त अब कति भयो त, अब फुच्चे भएको 3 वर्ष, नानी 7 वर्ष 7 महिना भने
अँ
7 महिना।
लगभग 3 वर्षदेखि त ऊ आफ्नो आफ्नो करियर, आफ्नो जे छ प्यासन छोडेर बस्या हो नि त,
अँ हो
हो,
अँ है।
त्यो स्वाभाविक। अनि त्यो त मैले हाँस्ने बाहेक मसँग विकल्प छैन।
र त्यो तपाईँको लागि हो फेरि त्यो पनि।
उसले त मेरो लागि त्यति गरिदिरहेछ, किन म अलिअलि सफल छु, सफलमा तपाईँको सफलतामा केही नहोस् भन्नको लागि उसले मलाई ब्याकफोर्स बनिदिएको न, ऊ आफै राम्रो एक्टर हो नि होइन। त्यही भएर उसले मलाई सपोर्ट गरेको होइन।
एकदमै राम्रो नृत्यकार।
अनि त्यही भएर मैले उसलाई हाँस्छु अनि सरी यार अब यस्तै छ के गर्ने भनेर निक्लिन्छु।
ओ
हरेक दिन हो यस्तो त
त्यही भने हिजो आज वर्षा सन्जोगको झगडा चाहिँ आएको छैन है।
छैन है, परेको छ र?
तो
छैन भनेको त त्यही भएर
ए छैन,
नपरेको राम्रो होइन र?
हो, बानी भएछ कि अब।
ए सुनिरहनु पऱ्यो केही न केही नयाँ हो।
वर्षाले केही लेखिहाल्छ कि फेरि सन्जोग दाइले गरे त्यहाँनिर स्पष्टीकरण यस्तै होइन।
ए यो नयाँ
साँच्चै कि झगडा नभएरै नआएको कि झगडै परेको छैन वर्षु है?
नभएर नआएको
किनभने वर्षाले सेयरै गरेको छैन भने होइन भने त थाहा हुने कुरा हो होइन?
होइन। होइन, म अब चाहिँ होइन, मेरो त्यो बचपना थियो, मैले सेयर गर्नु नहुने हो होइन, सेयर गर्नु त्यो त्यस्तो पर्सनल चिजहरू सेयर गर्नु नहुने हो।
किन परिरहेको छैन झगडा कसरी?
म सिक्दैछु अहिले अलिकति रिजर्भ हुन, यस्तो यस्तो चिजहरू आफूसँग मात्र राखिराख्नु चाहिँ सिक्दैछु र म त्यो अब त्यो चिजहरू पब्लिक गर्नुहुन्न।
के अरे फेसबुकको पोस्टहरू चाहिँ जानकारीको लागि मात्र हो नि त, रिलेसनमा सबै राख्ने कुरा होइन हुन त।
हजुर, अनि let's change the topic please.
होइन, त्यो एउटा त्यो नियमित समाचार जस्तै भएको थियो नि त वर्षा र सन्जोगले फेरि।
अब यो विषयमा हामी कुरा नगरौँ, यो विषयमा जति कुरा गऱ्यो त्यति आउने हो नि त, कुरै नगरौँ कि हामी यो विषयमा।
ओके हो कि हो एक्ज्याक्टली भनेको के छ, के के कुरा पाक्दैछ हिजो आज मिलेर?
हिजो आज चाहिँ हामी अब हाम्रो सन्तान छ अहिले, हजुर पुन्टे के,
अँ के के व्यवसाय विस्तार हुँदैछ? अँ अँ हो हो।
ए म त सन्तानसँग टुवा पऱ्यो, म त कुन सन्तान आयो
सो उसले गर्दाखेरि चाहिँ हो रहेछ है, सन्तानले चाहिँ बुढाबुढीलाई चाहिँ एकदम नजिक ल्याउँछ भन्ने त्यो कुरा चाहिँ एकदमै माने मैले।
ल्याउँछ।
भनेपछि सन्तान पनि यस्तो हुन्छ, फेरि सन्तानको तयारी भएपछि सन्तान ल्याउने हो। हो नि, मैले देखेकै छु त नि,
ए
के हो यो कुरा, के हो?
सबजनाले पेट पाल्ने होइन
त्यो चाहिँ त्यो पनि होला सायद, र मैले पनि त्यसैको लागि नै होला। अब त्यो भन्दैमा अब त्यसको लागि लाग्ला 5-6 वर्ष पनि लाग्न सक्छ, 2-3 वर्ष पनि लाग्न सक्छ, समय त लाग्न सकिहाल्यो नि, अहिले पनि हुनसक्छ।
अँ भनेको अहिले पनि हुनसक्छ, 3 महिनासम्म देखिँदैन भन्छ होइन?
जानकारी नदिएको पनि हुनसक्ला भने जस्तो।
अहिले यहाँ मेरो यो बटन यस्तो यस्तो भइरहेछ, यो पेट त्यही भएर पनि हुनसक्छ।
होइन, वर्षाले त्यो पेट पाले त्यो कनेक्सन होला नि त्यो त, त्यो भनेको त होइन।
होइन, तर या त्यो पुन्टेले अहिले मैले पेट जुन पालिराखेको छु कुकुर, उसले गर्दाखेरि चाहिँ रिलेसनसिपमा धेरै राम्रो चाहिँ भइरहेछ जस्तो लाग्छ मलाई।
कसरी हुँदो रहेछ त्यो चाहिँ खासमा त्यो?
बन्डिङ हुँदो रहेछ।
अँ
अब जस्तो पहिला पहिला चाहिँ हामी दुईजना सँगै भयो भने खासै धेरै कुराहरू हुँदैन थियो होला भने, अब अहिले चाहिँ हामी दुवैजना त्यो कुकुरसँग खेलिरहेको हुन्छौँ क्या, अनि we talk about that dog होइन, अनि यसले के इन्जेक्सन लगायो कि लगाएन, के खायो कि खाएन, के गरिरहेछ, उसले पनि फोन गर्छ आज के गरिरहेछ, अनि म लिएर हिँडिरहेको हुन्छु कतिचोटि, उसको अफिसमा लिएर लगेर राखिदिन्छु होइन। सो त्यसले गर्दाखेरि चाहिँ बन्डिङ चाहिँ एकदम राम्रो हुँदो रहेछ जस्तो लाग्यो मलाई।
त्यसले प्रेम सम्बन्धलाई असर गर्छ कि गर्दैन
कस्तो हो त्यस्तो, झन् राम्रो बनाउँछ जस्तो लाग्यो मलाई।
हो? तर मलाई चाहिँ कम हुन्छ, किनकि यस्तो हो, मेरो चाहिँ फुचाफुची हेरिसकेपछि मैले विचार गरेँ सम्बन्धहरू जस्तै अरू बेला म के सोध्थेँ भन्दा प्रमिला के छ तिमीले खायो, आज के खाने आज भन त। अब म फोन गर्ने बित्तिकै के भन्दो रहेछ, फुचे के गर्दैछ, नानी के गर्दैछ, तिम्रो के छ, तेस्रोमा गयो क्या। अनि त्यस्तो मलाई चाहिँ कहिलेकाहीँ के फिल हुन्छ भने बच्चा बच्ची हुनु गजबको चिज छ, सुन्दर चिज हो यो भनेको सृष्टि संरचना प्रकृतिका कुराहरू भए, खेल्दा पनि रमाइलो लाग्छ। तर प्रेम चाहिँ डिभिजन जस्तो देख्दो रहेछु क्या, म आफू फिल गर्छु क्या,
तर प्रेम फैलेकै राम्रो होला नि त फेरि
फैलेको राम्रो, तर
फैलेको राम्रो,
होइन?
ऊप्रतिको चाहिँ प्रेम उसँग नभएको हुँदैन रहेछ क्या, तर डिभाइड हुँदो रहेछ क्या थोरै थोरै
डिभाइड हुँदो रहेछ।
तर फेरि प्रेम अब उहीसँग भएको भई भएको भई गर्दा नि मोनोटोनस हुने होला नि त,
होला होला, त्यही त
त्यही भएर
के के हो?
होला।
मलाई अहिले त्यस्तो भएको होला।
हुनसक्छ हुनसक्छ। र wish you all the best है।
यो मजा है।
ए
भर्खर घरमा नयाँ सन्तान आइरहेको छ, अब चाहिँ आफ्नै सन्तानको लागि पनि भनेको अब के भन्ने, हामीले त शुभकामना दिन बाहेक
शुभकामना वर्षा,
Thank you दाई, thank you उत्सु।
छ। अब हामी नेक्स्ट राउन्डमा जाउँ।
अब Please please.
जाउँ जाउँ।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा।
ISO certified सेवा। पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
ल रेडी हो, रेडी हो, तपाईँ रेडी हुनुहुन्छ?
एकदम
हजुर एकदमै।
एकदमै छोटो मिठो रियाक्सन दिनु होला।
हजुर ओके, छोटो मिठो रे दाइ, तपाईँ रामकृष्ण दाइ जस्तो नहुनु नि फेरि।
रियाक्सन दिइसक्यो त।
किन?
यहाँ हुन्छ, यहाँ आउँछ नि।
ए म त दिइसकेँ यता, म त छोटो मिठो जस्तो ए बोलिरहने भनेर कस्तो बेला बेलामा म पनि दिइरहन्छु होइन, त्यही भएर सम्झाइरहन्छु उसले, लामो भयो लामो भयो,
ल है ल, छोटकरी छोटकरी।
सर्टकट सर्टकट
खुसी चाहिँ अरूको हातमा दिनु हुँदैन अरे क्या, आफैसँग भयो भने चाहिँ आफूलाई कतिखेर खुसी हुन मन लाग्छ आफू हुन पाउँदो रहेछ कि। अरूलाई दियो भने चाहिँ अब ऊ कतिखेर उसलाई चाहिँ कतिखेर मन लाग्छ कि म यो मान्छेलाई खुसी बनाइदिउँ भनेर उसले त्यतिखेर खुसी बनाउँछ होइन। तर आफ्नो हातमा भयो भने त अब जतिखेर मन लाग्छ त्यतिखेर खुसी हुन पायो नि त। कमेन्ट पढ्नु नि त्यहाँ।
बिहे गरे त छोरी मान्छेको खुसी सकियो।
बिहे गरे त छोरी मान्छे खुसी सक्यो अरे।
सकियो।
सत्य हो त यो?
हजुर अब कस्तो श्रीमान जस्तो छ, विजय बराल जस्तो श्रीमान भयो भने त एकदम खुसी खुसी भइहाल्छ हेर्न जिन्दगी।
सत्य हो। सन्जोग कोइराला जस्तो श्रीमान भयो भने?
म इक्जाम्पल दिँदैछु कि विजय दाईसँग किन भन्दाखेरि चाहिँ विजय दाईको सेन्स अफ ह्युमर एकदमै रमाइलो छ। अब I don't know भित्र बुढाबुढीको कस्तो सम्बन्ध होला होइन, त्यो त मैले भन्न सक्दिनँ।
कस्तो छ
तर बाहिरबाट हेर्दाखेरि चाहिँ
बुढीसँग त तपाईँ के कस्तो? ल ल ठिक, ओके।
दाइले एकदमै रमाइलो गर्नुहुन्छ होला होइन, घरमा पुगेपछि एकदमै दाईको सेन्स अफ ह्युमर एकदमै राम्रो छ। सन्जोगको छैन नि त सेन्स अफ ह्युमर त्यस्तो राम्रो छैन कि सन्जोगको जति विजय दाईको छ। मैले त्यो वेमा कम्पेयर गर्न खोजेको, टाइटल नलेख्ने फेरि।
ए
विजय दाईको सेन्स अफ ह्युमर जस्तो छ सन्जोगको छैन, र सन्जोगको सेयर मार्केटसँग रिलेटेडको नलेज जति छ त्यो विजय दाईमा छैन होइन।
भनेपछि तर इन्टरटेनमेन्ट चाहिँ फेरि सेन्स अफ ह्युमरबाट हुन्छ।
हुन्छ। अनि त्यो भनिराख्दाखेरि पैसा फेरि यताबाट छ।
यता
सो तपाईँ केमा खुसी हुनुहुन्छ, पैसामा खुसी हुनुहुन्छ कि सेन्स अफ ह्युमरमा?
अहिले त विजय बरालसँग पैसा पनि छ।
दुइटै भयो।
के त सोच्ने त?
अहिले पर्मिलाले तिम्रो खुट्टा भाँचिन्छ।
के त के
के हो यो?
होइन होइन, तर मैले भनेको कुरा ठिक होइन त, खुसी भनेको आफूमा हुनुपर्ने हो नि त दाइ।
भर पर्ने कुरा सकिँदैन।
त्यहाँ हेर्नु न, वर्षा is right लेखिएको छ त त्यहाँ।
वर्षाले पुरै त्यहाँनिर त्यहाँ के भन्छ ऊ जस्तो के ब्रह्मचारी जस्तो भएर होइन।
म सुहाउँदैन है यस्तो बोलेको, मलाई सुहाउँदैन है, तर मलाई सुहाउँदैन कि यस्तो बोलेको।
त्यति बेला त्यो फेज त्यस्तै थियो बाबा, I know. राम्रो राम्रो थियो यसको, सबैजनाले त्यतिखेर रिलेटै गर्नुभएको थियो।
अर्कै देखेछ। ठिक ठिक
नेक्स्ट नेक्स्ट नेक्स्ट।
फेरि के बोल्ने होला?
आफ्नो श्रीमानलाई कोइराले भन्दै
कोइराला भन्दै बोलाउँदै वर्षा राउत जे जस्तो भयो नि आफ्नो बुढाको इज्जत गर्न नसक्ने गतिलो मान्छे चाहिँ होइन।
बोलाउँदै वर्षा राउत।
अब कोइरालालाई कोइराला नभने के भन्ने हो र फेरि? दाइ विजय बराललाई विजय बराल भन्न पाएँ कि नपाएँ?
पाइयो पाएँ पाएँ।
प्रमिलाजीले के भन्नुहुन्छ तपाईँलाई?
सर भन्छ उसले चाहिँ मलाई फेरि आउँछ टिचर भएको हुनाले
ए हो र? ए भगवान्,
पहिल्यैदेखि
विजय सर विजय सर भन्छ। रिस उठ्दा कहिलेकाहीँ त रिसायो भने त के के भन्छ भन्छ नि,
के भन्नुहुन्छ रिसायो भने भन्नुहुन्छ?
अब के के भन्नुहुन्छ भने सबै कहाँ भन्न मिल्छ यहाँ बुढाबुढीको कुरा।
के के सबै भनिदिन्छ,
होइन माया ल बिजु ए होइन।
बिजु भन्छ।
भन्दैन विजय त भएन सरै भन्छ, सर छिटो आउनु है सर, त्यस्तो नआउनु यार भनिदिन्छ उसले। सर मैले त्यस्तो सरै भनिरहेको छ उसले, सरै भन्छ।
तपाईँ रिसायो भने चाहिँ के भन्नुहुन्छ?
म रिसायो भने अँ यस्तै हो चुप गरिदिन्छु कहिलेकाहीँ, अनि
ओइ चुप,
ओके।
फेरि फेरि रियलाइज गर्छु
इज्जत किन नगरेको कोइरालाजीलाई?
मैले इज्जत नगरेको होइन हजुर। अब उहाँको नामै सन्जोग कोइराला हो, मैले सन्जोग मात्रै नभनेको। अब फेरि श्रीमानलाई नामले बोलाउनु हुँदैन भनेको होइन त,
मायाले भने
ए
ए थरले बोलाएको,
श्रीमानलाई नामले बोलाउनु हुँदैन भन्ने उहाँहरू नै हो।
अनि थरले पनि त अनि झन् थर काट्नु हुँदैन।
अनि त्यही भएर थर बोलाएको नि।
ए नाम काट्नु हुँदैन अरे, थर काट्नु ए
थर त मेरो पनि त भयो नि त, अब त थर त उहाँको मात्र रहेन नि त, थर त मेरो पनि त रह्यो नि त।
साँच्ची किन वर्षाले वर्षा राउत कोइराला नलेखेको?
मैले यति मिहिनेत गरेर वर्षा राउत नाम यहाँसम्म पुऱ्याउनलाई यति मिहिनेत गरेको छु, हो कि दाइ भन्नु त?
पाएको छु कोही ठिक, आफू
वर्षा राउत भन्नलाई मान्छेहरूले वर्षा राउत भनेर चिनोस् भन्नलाई मैले यति मिहिनेत गरेर यहाँसम्म पुगेको छु। अनि फेरि कोइराला थपेपछि झन् मान्छेहरू कन्फ्युज किन पार्ने होइन?
कन्फ्युज किन पार्ने, यो राम्रो राम्रो सजिलो बनाएको
हो नि त दाइ, त्यो भएर हो। सजिलो बनाइदिएको मैले, सबैले सजिलो बनाइदिएको।
कहिले
यो राम्रो।
र यो कुरामा पनि मैले श्रीमानको नाम नलिनु पर्ने भनेको भएर थुक्क आफ्नो श्रीमानलाई नै नाम काटेर बोलाउँछस् भन्नुभएको भएर मैले कोइराला भनेको।
राखौँ जस्तो? अहिले पनि कोइराला नै हुनुहुन्छ।
ए
हजुर,
उहाँले त के भन्नुहुन्छ सुन्छ?
उहाँले कहिलेकाहीँ मलाई वर्षु भन्नुहुन्छ, कहिलेकाहीँ राउटे, उहाँले पनि राउटे, उहाँले त झन् राउटे भन्नुहुन्छ मलाई। अनि उहाँले चाहिँ जे पनि भन्न पाएँ, मैले चाहिँ कोइराला पनि भन्न नपाएँ।
ए
ओके, कोइरालाको भाउ बढेको छ हिजो आज है, त्यही भएर।
अहिले धेरै महँगो छ त होइन?
यो त भएन, यो त डिस्क्रिमिनेसन भयो, 33% हक पनि लागेन यो त।
नेक्स्ट।
फिमेलहरूले ब्रा लाउन नपाए हुन्छ जस्तो लाग्छ। यो मैले त्यतिखेर पनि भनेको।
अनि मलाई त ब्रा नै कम्फर्टेबल थियो है। यो फेमिनिस्टहरूको योमा एकदम ठुलो द्वन्द्व पनि छ, ब्रा किन निर्माण भयो भनेर।
दाइ म तपाईँलाई भन्छु ल यो विषयमा पज गर।
तर मलाई चाहिँ I feel secure.
मलाई विजय दाइको अगाडि लाज लाग्यो। दाइ यो खासमा भन्नुको के थियो भन्दाखेरि मलाई क्वेसन सोध्नुले के क्वेसन सोध्नु भएको थियो भन्दाखेरि हाइपोथेटिकल्ली जुन अब पोसिबलै छैन, संसारमा पोसिबलै छैन, पोसिबल नहुने कुरा तपाईँलाई के भइदियोस् जस्तो लाग्यो भने तपाईँ के चाहनुहुन्छ भनेर सोध्यो। अब केटी मान्छे हो हेर्नु दाइ होइन, म त अब केटी मान्छेलाई ब्रा लाउनु कति गाह्रो हुन्छ जेनरली होइन,
ठिकै हो, यो त ठिकै हो,
त्यस्तो गाह्रो हुन्छ र?
कस्तो बिजाउँछ नि त, पिनले घोप्छ, कस्तो हुन्छ, दुख्छ नि त।
ठिकै हो।
अनि लगाइदिनु नपाए हुन्थ्यो। अब केटा मान्छेलाई कति सजिलो छ, एउटा गन्जी लगायो हिँड्यो भनेर मैले त्यो वेमा भन्नु खोजेको, तर ठिकै छ अब।
केटाहरूलाई पनि त पेन्टी लाउनु पर्यो।
तर यो होइन, यो भन्न उसले त्यो भन्दाखेरि चाहिँ अर्को सुन्यो, तर भनिदिएको सही हो। फेरि अहिले मैले बच्चा भएपछि ना प्रमिलाले भन्छ कहिले गाह्रो हुन्छ भन्छ, अनि म फिल गर्छु।
हो, अहिले लाग्छ कि छैन त? ए हो, तपाईँले चाहिँ प्रमिलाजीले
अनि उसले गाह्रो हुन्छ बच्चा भएपछि झन् कस्तो गाह्रो हुन्छ भनेपछि यो उसले भनेको कुरा नर्मल लाग्छ फेरि मलाई चाहिँ।
ओ
हो नि।
यसमा हाँस्न मिल्दैन हो।
यो चाहिँ नर्मल कुरा हो हुन चाहिँ फेरि। यो अब कमेन्ट लेख्नेले के लेख्छ थाहा छैन, यो केटी मान्छेबाट भनेको कुरा चाहिँ नर्मलै हो फेरि। यो त रमाइलोको रूपमा भनेको नि, त्यही भएर त्यस्तो ऊ छैन। उता ब्रा कम्पनी डुब्ने हो, अब लाखौँ करोड घाटा रमाइलो गरेको भए ठिकै छ।
त्यही हो। यो हाँसेर बिताइदिन्छ आज दिन।
सम्झी सम्झी हो।
सम्झी सम्झी।
अಯ್या Next यो ठिक लुनिमा दिदी,
Okay next. म सबैसँग बचाएर राख्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
अमै अर्को पनि रहेछ।
मैले नि सकेसम्म मलाई सबैसँग राम्रो होस्, म इभन प्रे गर्दाखेरि पनि सबैको राम्रो होस् भनेर प्रे गर्ने मान्छे हो कि म भगवान्लाई अब मन्दिर अगाडि बढ्दाखेरि हे भगवान् हो के
म्युजिक पनि के हो?
यो म्युजिकले गर्दा हो के मैले जे कुरा बोलेको छु होइन, मैले जे कुरा बोलेको छु त्यो दाइ होइन, त्यो त्यस्तो एकदम स्याड पुरा त्यस्तो होइन क्या, त्यो ब्याकग्राउन्ड म्युजिकले देख्नु हो, ब्याकग्राउन्ड म्युजिकको काम कति हुँदो रहेछ, बिजिएमको काम।
म्युजिकले बिजिएमको काम खेल गयो त,
मान्छेहरूले बिजिएम त केही हुँदैन, कसले एक्टिङ हेरिहाल्छ नि, बिजिएम कसले सुन्छ भन्छ नि, हो कि दाइ?
बिजिएमको काम देखियो
बिजिएमले हेर्नु बिजिएमको काम कस्तो हुँदो रहेछ
के छ
त्यही त मैले यस्तो वर्षा राउत अहिले के फेमस डायलग के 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 भन्दाखेरि यस्तो यस्तो खालको आउँदो रहेछ।
भन, यसो आउँदो रहेछ। ए सबै बिहेपछि भोगायो,
सबै बिहेपछि भोगाई भन्नु हुँदो रहेछ, तर मैले त बिहे नगर्दै सबैलाई राम्रो गर्छु भन्दा नि राम्रो हुन सकिनँ।
होइन। तर यो जुन मन्दिर अब मेरो चाहिँ कस्तो मन्दिरमा गएर अब फ्याट्ट कहिलेकाहीँ मन्दिर आइपुगिन्छ नि, ढोग्नु पऱ्यो, ढोग्दाखेरि त विस मागिन्छ नि त, अनि विस किन खेर फाल्ने त होइन, हे भगवान् सबैको राम्रो होस् है प्रभु भनेर गरिन्छ।
यो इमोसनल कुरा लेख्नु उहाँले।
अब आफूलाई अन the spot के चाहिन्छ याद हुँदैन नि त दाइ, ल मलाई 1 करोड चाहियो
म आज मन्दिर देख्छु अनि भ्याट्ट भन्छु भनेर त कोही हिँड्दैन, हिँड्न त
भन्छु भन्दैन। अनि कहिलेकाहीँ फ्याट्ट देखिन्छ, ओहो भगवान् सबैको राम्रो होस् है भनेर चाहिँ प्रे गर्ने खालको मान्छे चाहिँ हो है म, यति चाहिँ गर्छु।
यतिको चाहिँ हो वर्षा, हो त्यस्तै हो।
यतिको हुनुपर्छ, यस्तो हुनुपर्छ। जस्तै अब म एकचोटि विपासना गएको थिएँ, अनि त्यतिखेर जाँदा त्यहाँ भने हुन्छ सबका भला होस्, सबैको राम्रो होस्, सबैको प्रगति भन्नै लाउँछ त्यो मनबाट, सबैको राम्रो होस्, अनि आफ्नो त भइहाल्छ किन सबैले त्यही गर्छन् भने
मैले गएको थिएँ नि दाइ। सबैको राम्रो भएपछि यस्तोहरू के, जब तपाईँ अर्काको सक्सेसमा मजाले ताली बजाउन सक्नुहुन्छ नि, तपाईँको सक्सेसमा ताली बजाउने मान्छे त्यति नै हुन्छ क्या। तपाईँ अर्काको सक्सेसमा आफू जति सक्सेस हुन्छ, मैले कुन कहाँ पो सुनेको थिएँ क्या, यसरी ताली बजाऊ कि त्यो ताली तिमीले आफ्नो लागि सुन्न चाहेको होस् रे क्या।
पोजिटिभ वेमा हुनु पऱ्यो, आफ्नै लागि पनि सुन्न चाहेको
तर कतिपय कलाकारहरूलाई चाहिँ जस्तो सक्सेस हुन्छ, मेरो पनि भइदियोस् भन्ने त हुन्छ नि है, हुन्छ कि हुँदैन वर्षाजी
हुन्छ,
हुन्छ
है?
सक्सेस त खोजिन्छ।
हुन्छ, सक्सेस त खोजिहालिन्छ नि, सबैको होस्, सबैसँग मेरो पनि होस्।
र विजयजीलाई चाहिँ अब तपाईँको त एउटा त्यो लाहाछापै लागेर बसेको छ नि त, तब आफैलाई चाहिँ मैले कहिले त्यो आफ्नै रेकर्ड ब्रेक गर्ने भन्ने खालको हुन्छ कि हुँदैन?
हजुर, त्यो त सबैले भनिरहँदा चाहिँ अब सबैले अब यो रेकर्ड त लामो समयसम्म टिक्छ, धेरै समय लाग्ला भनिरहँदा चाहिँ अब म रेकर्ड ब्रेक गर्न चाहिँ आएको होइन सहरमा, तर म खतरा राम्रो एक्टर बन्न चाहिँ आएको हो।
पाउँ
अब कति प्रयास गरिरहेको छु, कहिलेकाहीँ उस्तै होला, कहिले के होला, कहिले नहोला, तर म आफ्नो तर्फबाट त गरि नै रहन्छु। तर अब यो रेकर्डलाई पनि म आफै ब्रेक गर्छु भन्ने चाहिँ इमेजिनेसन चाहिँ केही पनि सोचमा चाहिँ राखेको छैन।
अथवा अरूले गरिदियोस् भन्ने नगरिदियोस् भन्ने हुन्छ कि?
अरूले पनि गरिदियोस्, किनकि इतिहास पल्टिने चिज हो हुने, इतिहास त्यस्तो चाहिँ हुँदैन। इतिहास भन्ने कुरा परिवर्तन भइरहन्छ होइन, कोही समय कोही राम्रो हुन्छ, कोही समय कोही खराब हुन्छ। मै भोलि पर्सि अब सिनेमा कुनै चल्न छोड्यो, अब 10वटा सिनेमा पनि चलेन भने यो झुरे एक्टर त त्यत्तिकै चलेको त्यो फिल्म भनिदिन्छ, त्यो ठिक छ। यो कहिलेकाहीँ गाली खान ताली खान तयार भएर हिँडेको मान्छे सहरमा केही फरक पर्दैन। गाउँबाट हिँड्दा पनि नर्मल भएर आएको, यत्तिको हुन्छ भने थाहै थिएन, गाडी चढ्छु भन्ने पनि थाहा थिएन, पछि अब घर बनाउला भन्ने पनि सोची भने पुरा होला त्यो पनि थाहा छैन। केही नसोची आएको मान्छे भएको हुनाले के हुन्छ भन्ने छोडिदिन्छु म, त्यही भएर
ओके, अब के हुन्छ त त्यो हामीलाई पनि थाहा छैन। अब हेरौँ यता।
थाहा छैन।
अब के हुन्छ त?
अब के हुन्छ त?
अब के हुन्छ?
अञ्जना बैरागीको क्यारेक्टर कस्तो छ?
हो,
क्यारेक्टर त मलाई के थाहा, तर हेर्दा राम्रो हुन्छ, के भन्नु। क्यारेक्टर त कसरी क्यारेक्टरभित्र छिर्नु मिल्दैन। काम सिधेर म घर जान्छु, म घर जान्छु, अब क्यारेक्टर बुझ्दैन त्यसरी। तर भेट्दा त राम्रो नि।
बुझ्ने कोसिस नै गर्नु भएन।
आफ्नै घरमा श्रीमती छ, नभए बुझ्ने त अन्य कुरा। यो ठिक हो उत्तर चाहिँ, उत्तर त ठिक हो नि प्रश्न अनुसार।
ठिक हो दाइ,
अब
प्रश्न अनुसार त ठिक हो।
किन त्यस्तो तपाईँ जोडको के जोडका झड्का?
घरमा श्रीमती छ त जोड्के त क्वेसन यसै। अब यस्तो छ, यो दिन इन्टरभ्यू भक्का भक्क इन्टरभ्यू चलिरहेछ, यो दिन त थुप्रै इन्टरभ्यू दियो नि त। अब इन्टरभ्यू दिएपछि अनेक प्रश्नहरू आउँछन् आफ्नो, जसले प्रश्न सोध्ने त फरक।
फेरि त्यो दिन छोरो पनि हेर्नु परेको थियो होला।
त्यो दिन छोरो ल्याएको थिएँ नि, तपाईँकोमा छोरो थियो होला, उहाँको एपिसोडमा छोरो थियो होला मसँग।
छोरो लिएर आउनु भएको थियो। ए,
अब म आफ्नो रन्कामा हिँडेको हुन्छु। अब अञ्जना कस्तो लाग्छ त, व्यक्ति हो नि त अञ्जना त, कि त बाटुली कस्तो लाग्छ भन्दा प्रश्न अलग हुन्छ मेरो लागि। अञ्जना कस्तो लाग्छ, उत्सव कस्तो लाग्छ, व्यक्ति हो त्यो, व्यक्ति कस्तो लाग्छ त मलाई जस्तो लाग्छ त्यस्तै भनिदिने हो। अब फेरि म स्ट्रेट भनिदिइहाल्छु फेरि, अब कस्तो लाग्छ श्रीमती नभए कस्तो लाग्छ, के ठिक छ अनि हो नि म अहिले त अब कस्तो लाग्छ त, बिहे नभए कस्तो छ के छ भन्थ्यो होला
स्ट्रेट फरवर्ड त तपाईँ पनि हो रहेछ नि दाइ।
My God, बिहे हुँदा पनि राम्री मान्छेले त राम्री भन्दैन के भन्नु?
होइन। होइन राम्री त भन्छु, वर्षा तिमी राम्री छौ है भन्न त म भन्छु, तर अब त्यो भन्ने सेन्स फरक हुन्छ क्या।
Thank you दाइ।
वर्षा तिमी राम्री छौ, वर्षा यता हेर न तिमी साँच्चै राम्रो छौ, वर्षा साँच्चै तिमीलाई भनेको तिमी धेरै राम्रो।
हजुर दाइ, thank you दाइ। ल के दाइ, thank you, thank you.
अब पटक पटक भयो नि त, भनेपछि यसको इमोसनको डेभलपमेन्ट भयो। कुन हो चाहेन अवस्था ती रोक्दै सिधै टेन्सन साफ, त्यो भएर उत्तर भ्याटो त्यो सिधै दिइहाल्ने,
भनेपछि तपाईँले डेभलपै गर्न
Tension छ, अब सक्यो।
नगरौँ लफडा भनेर त्यो
यहाँनिर कस्तो अर्कोको आन्सर हो
एन्सर कडा छैन। ऊ अञ्जना हाँसेर लडेछ भने के भन्नु,
ल नेक्स्ट।
पहिला गएको होइन र फेरि।
है
नेक्स्ट।
यो ठिक छ।
के भने त बुच्चेले?
भित्र जान्न भन नि च्याप्ने भनेको। बाउ पुरा डिटेलमा हेरिरहेछ, नसा हेरिरहेछ त्यहाँ।
कुन फिल्मको हो यो?
यो दया रानी भन्ने सिनेमा हो, क्यारेक्टरै त्यस्तै हो क्या, खसी पार्नेवाला क्यारेक्टर, ऊ च्याप्ने लिएर गएछ अनि नसा हेरेर छामिरहेछ, नसा भेटाएको छैन, छोरा आएर ल्याक गर्छ।
ए ए
अनि के हुन्छ त्यसलाई बाउलाई पनि, उसको ड्युटी गरे भयङ्कर चिज त गरे होइन उसले, एउटा ड्युटी छामिरहेछ, नसा यहाँ भेटिन्छ कहाँ छ यसको जोखाना हेर्दा चाहिँ ऊ कहाँ नसा ऊ बा भित्र जा भने अब त्यति हो।
दाइसँग रमाइलो हुने है, गाला दुखेर। आया
हो नि त, त्यस्तै छ नि, रियलै हो नि त्यो त।
त्यो त अब त्यो त सिन त रियल नै त हो नि होइन? बिचरा बोका च्यापेको नि रियलै थियो।
ऊ समाज च्यापेको थिएन, च्याप्ने कोसिस मात्र, त्यो त फेरि त्यसो गर्न मिलेन नि, त्यो जनावरलाई फेरि दुःख दिनु भएन। त्यही भएर आरामले यसले नच्यापेर आरामले हातले क्या डिटेलमा यसको नसा यता छ कि यहाँ छ कि छोराहरू यहाँ होइन नसा भनेको क्या। हाँसो अब चेन्ज भयो हाँसो।
कस्तो
ल नेक्स्ट नेक्स्ट।
के के
नेक्स्ट केही छ?
आया
कमेन्ट पनि उस्तै आउँछ फेरि,
अँ
ल
न सक्यो सक्यो।
कमेन्टहरू नै उस्तै आउँछ होइन त्यहाँ
है।
कमेन्ट हो नि त रमाइलो।
है।
ओ गड, आफ्नो तपाईँको रियल लाइफमा चाहिँ केही त्यस्तो अहिले सम्झिँदाखेरि त्यो फन्नी इन्सिडेन्टहरू हुन्छ नि, अहिले सम्झिँदाखेरि पनि एकान्तमा पनि हाँस उठ्ने इन्सिडेन्टहरू कति होला है?
त्यो त म निन्द्रामा हिँड्ने किस्साहरू हाँस उठ्छ नि
दाइ त निन्द्रामा हिँड्ने, निन्द्रामा बोल्ने रे नि त।
त्यो। फेरि किस्साहरूको अब जस्तै सुरुमा हामी मण्डलामा के थिएन,
दाइलाई त सजिलो रहेछ। कुनै दिन कोही केटीको कोठामा पर्नु भएछ भने हेर न, म त निन्द्रा हिँड्ने बानी छ, कसरी यहाँ आइपुगेँ।
मार्दैन मलाई कस्तो कुरा होइन। यस्तो हो, यही वर्षाले भनेको कुरा रियलाइज गर्दै मैले देखाएँ, डक्टर साहबसँग कुरा गरेँ। हुन त कहिले भएको छैन, तर डर भयो नि त, अलि उमेर भएपछि डर होइन भनेको कसैले छ त अहिलेसम्म आएको छैन।
के त होइन, जे नै हुनसक्छ।
अनि त्यसपछि मैले होइन तपाईँको चाहिँ सिम्टम अर्को खालको, यसमा खानासाना खाने, बाहिर घुम्न जाने, कसैको रुममा छिर्ने, हाम फाल्नेवाला तपाईँको यो किस्सा होइन।
ए
ओ त्यसो भए ठिक छ, केही छैन, तपाईँ उठ्नुहुन्छ, खाना खान मन लाग्यो खाना खानुहुन्छ, तपाईँलाई थाहा हुँदैन, अर्कोले चाहिँ ए विजयलाई भोक लागेर खायो भन्ने लाग्छ, भोलिपल्ट सोद्धा विजयलाई थाहै हुँदैन।
निन्द्रामा उठेर खाना खाइदिने रे।
अब आँखा त ओपन हुन्छ नि त, आँखा त एक्टिभ हुन्छ नि,
ओ गड।
ए हो, ए हो,
माइन्ड पो बन्द हुने हो त, दिमाग पो बन्द। आँखा त खुल्ला हो नि, यत्तिकै खुल्ला हो नि, के छ यार भन्ने हो नि आँखा त। उता प्रश्नको उत्तर आयो भने उत्तर पनि दिन्छ उसले,
ए
यत्रो हिँड्ने।
हिँड्ने हो आरामले, चुकुल कहाँ छ, कहाँबाट छिर्ने, कहाँबाट टोइलेट जान्छ सबै थाहा छ नि।
ओ गड।
त्यो त त्यही त स्लिपिङ वाकर, यो त सिनेमाहरू पनि होला नि विदेशतिर चाहिँ धेरै। अब कस्तो भने अनि त्यो भएर दया दाइले भन्नुहुन्छ कहिलेकाहीँ रमाइलो किस्साहरू चाहिँ आफै सम्झँदा पनि हाँस उठ्छ कहिलेकाहीँ। मण्डलामा पहिलोचोटि जेनेरेटर आयो 4 लाखको नयाँ, अब त्यो बेला कबड्डी चलेको, म इन्टरभ्यू दिएर क्या माथि बसेर, नमस्ते नमस्ते केही छैन दर्शकवृन्दहरू भनेर दिइरहेको थिएँ म।
ए
निन्द्रामा
निन्द्रामा त्यो केटाले बिहान भने एउटा हाम्रो सोमदाईको टिभी राखेको थियो, दाइ टिभी हेर्नु पऱ्यो यार, तपाईँको टिभी एक्स्ट्रा सामान ल्याउनु पऱ्यो। 81 इन्चको टिभी राखेँ मेरो रुममा, मण्डलाको माथि, तपाईँलाई धेरै जानकारी छ, त्यहाँ माथि राखेँ। भोलिपल्ट टिभी छैन यार, बिहान उठ्छु टिभी छैन यार, कहाँ हो टिभी यार, चोर यार, दिमाग खराब, त्यत्रो दाइको कति पैसा तिर्नु पर्ने, दिमाग खराब, सब घुमेँ। नाटक बेला पछाडि ब्याक स्ट्यान्डमा रहेछ टिभी, निन्द्रामा लगेर त्यहाँ राखेको छु।
Oh my God!
अनि मण्डलाको 1 लाख रुपियाँ जम्मा भएर छ, म खजान्ची जस्तो टाइपको हो कि त्यो, पैसाहरू टाकटुक मिलाउने। विजय दादाहरूले विजय तिमी राख भन्नु, टक्क पैसा लगाएर साथीहरूले भनेको सब मलाई थाहा हुँदैन फेरि।
Oh my God.
अनि मैले घरमा पैसा राखेर सुतेको थिएँ 1 लाख, निन्द्रामा 1 लाख रुपियाँ छ मण्डलाको त्यो घरमा भनेर निन्द्रामा भनेछु। केटाहरूले हाँसेको जस्तो ए सुत भनेर भन्दैछ, भोलिपल्ट त्यहाँ रहेछ 1 लाख। त्यही भएर विजयलाई धेरै कुरा नभने बिहान भन्दै पनि बर्बाद हुन्छ।
हो रहेछ।
रमाइलो, यस्तो यस्तो रमाइलो आफैलाई सुन्दा पनि हाँस उठ्छ क्या मलाई।
प्रमिलाजीसँग त कति धेरै किस्सा होला झन्
होला होला।
उसले त रिसायो नि बच्चा हुने बेला एकचोटि पेटमा बच्चा थियो, कोही 6 महिना भयो थियो, तपाईँ उता गएर सुत्नुहोस्, तिमीहरू बच्चा पनि त्यस्तै हुन्छ भनेको, मेरो फुच्चे पनि उठ्छ। एक दिन हँसाइरहेको थिएँ, यो बाउसरा दुइटै उठेर गफ दिइरहेको छ। अस्ति त नानी पनि यसो गर्दै थियो, नानी त उठ्या होइन होला भनेको मैले, बच्चाले यस्तो गर्छ नानी त उठ्या होइन, होइन यो पनि त्यस्तै हुन्छ क्या हो भन्दै थियो उसले। नानी त त्यस्तो होइन, नानी उठ्यो होला निद्रामा, बच्चा त उठ्छन्, तर फुच्चे चाहिँ बेला बेला जुरुक्कै उठेर बाबु सुत सुत।
यो चाहिँ मेरो भाइले नि गर्थ्यो। मेरो भाइले जुरुक्क उठ्ने र अनि भाइ के भयो सुत भनेर सुत्दिने फेरि।
त्यो बच्चाहरू चाहिँ बच्चामा होला नि त्यो चाहिँ मेरो सानो बच्चाहरू चाहिँ त्यस्तो हुन्छ बानी, फुच्चे त्यस्तो त नहोला, तर उसले भन्छ कि यो बाउ जस्तै भयो यो पनि भन्छ बेलामा रिसाउँछ हाँस्छ, त्यो रमाइलो।
रमाइलो।
है, कस्तो रमाइलो रहेछ र। अब हामी लास्ट राउन्डमा जाँदैछौँ, spicy rapid fire round,
okay ल
स्पाइसी,
जसमा तपाईँहरूले जसले स्पाइसी एन्सर्स दिनुहुन्छ उहाँले नै त्यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ
ओके
ए
है त।
दाइले पाउनु होला।
Spicy answer.
ल
ल रेडी हुनुहुन्छ तपाईँहरू?
ल हजुर हजुर।
अब हामी स्पाइसी ऱ्यापिड फायर राउन्डमा छौँ र विजयजीको यो first
ओके rapid fire
rapid fire round हो। सो एकदम नियम बताइदिइहालौँ तपाईँहरूलाई। यहाँनिर 8-8वटा ऱ्यापिड फायर स्पाइसी क्वेसन छ, जसले एकदम फास्ट एन्ड के भन्छ ट्रुथ, फास्ट एन्ड के भन्छ एकदम
एकदमै ट्रुथफुल एन्सर हुनु पर्यो।
ए ठ्याक ठ्याक भनिहाल्नु पऱ्यो,
भन्नुहुन्छ उहाँ।
ठ्याक ठ्याक अझ कन्ट्रोभर्सियल भयो भने झन् राम्रो होइन?
ट्राई गरौँ
त्यही।
फास्ट एन्ड स्ट्रेट आन्सर भनौँ न, हुन्छ त्यो उहाँ नै विनर हुनुहुन्छ, उहाँ विनरले चाहिँ यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
ल, स्ट्रेटवाला ठिक छ। ओहो
I think फर्स्टमा जेन्टलम्यान फर्स्ट भनौँ न त
विजय दाईलाई जाउँ न त, दाईको फर्स्ट टाइम।
हो, ल डन डन।
है। आफ्नो बारे मिडियामा आएको कुनै एउटा झुटो खबर के थियो?
ल अब स्पिडमा कस्तो झुटो खबर, धेरै पारिश्रमिक लिएको कुरा,
हो हो र मिडियामा आफूले बोलेको झुटो कुरा चाहिँ?
आफूले झुटो कुरा यस्तो अब ऱ्यापिड फायरै हुँदैन। आफूले बोलेको झुटो कुरा चाहिँ
म राम्रो डान्स गर्छु।
राम्रो एक्टिङ गर्छु भनेर कहिले गफ दिएको थिएँ मैले, पहिले भयङ्कर एक्टर हो नेपालको नम्बर 1 भनेर दिएको थिएँ जमानामा, त्यो जमानामा ए धेरै अगाडि, धेरै अगाडि कुरा, त्यो गफै दिएँ नि त,
ए पूर्णबहादुरको सारङ्गी अगाडि चल्नु अगाडि नै। ए हो, त्यो त गफै होला त्यसो भए।
त्यही भएर झुटो भयो नि त।
त्यो गफै दिएँ। जे
र श्रीमती प्रमिला खनालको सबैभन्दा खराब पक्ष के लाग्छ तपाईँलाई?
खराब बेला बेलामा भाट्टै रिसाउँछ ऊ त,
र अरूको श्रीमतीमा देख्ने एकदमै असल पक्ष?
कस्तो शान्त भइरह यिनीहरू जस्तो लाग्छ, कस्तो आनन्द छ यिनीहरूलाई भनेर अरूलाई हेर्दा चाहिँ।
अरूको श्रीमतीहरू
र सुटिङ सेटमा यी दुई अभिनेत्रीमध्ये कोसँग तपाईँलाई एकदमै अनकम्फर्ट फिल भयो, असहज महसुस भयो? अञ्जना बराइली कि वर्षा राउत?
अञ्जनासँग भयो किनकि पहिलो थियो,
ओ वाह।
विजय बराल पो हो त।
कोसँग बढी प्रतिस्पर्धाको तपाईँलाई भान हुन्छ, विपिन कार्की कि दयाहाङ राई?
बाफ्रे दुइटै दाईहरू हो मेरो, तर पनि दिनैपर्छ होइन।
तर पनि एज एन एक्टर।
अब प्रतिस्पर्धा दाईहरूसँग भन्नै पर्ने हुँदाखेरि चाहिँ अब विपिन दाई अब दाई गुरु हुनुभयो, विपिन दाई नै भन्दा भइहाल्यो मैले।
पछिल्लो समय हेरेको आफ्नै कुनै एउटा झोर फिल्म?
झुर फिल्म।
बडा झुर त धेरै छन्,
तर लेटेस्ट भनौँ न।
लेटेस्ट झुर अहिले आइरहेकोमा त अहिले तत्काल हेर्दाखेरि झुर लाग्ने, कहिलेकाहीँ मिस्टर भर्जिन झुरै लाग्छ मलाई।
अहिले तपाईँलाई झुर लागेको लेटेस्ट मेरो दमसाज खेल्दाखेरिको नाम हो यो।
पूर्णबहादुरको सारङ्गी पछि रिलिज भएको थियो।
ए पछि भएकोमा मेरो जनै हराएको बाहुन, वरिष्ठ बलराम र जारी आयो, तिनवटा मात्रै झुर।
जनै हराएको बाहुन कि वरिष्ठ बलराम?
झुर तपाईँको पर्फर्मेन्स चाहिँ तपाईँलाई झुर लागेको।
आफूलाई लागेको जनाइको बेलामा चाहिँ मलाई आफूलाई झुर लाग्यो, अझै गर्नुपर्ने थियो, मैले भ्याइ नै सकिनँ।
ए हो। र पछिल्लो समय हेरेको एकदमै अरूको झुर फिल्म कुन चाहिँ थियो?
ल मेरो भनिदिनु त।
ऊ वर्षाकै छ हर्ष हेरेर अनि हेरेको छैन, यति गफ दिन्छ उसले।
कुन चाहिँ? ए हेर्नु भएर तपाईँले? तपाईँलाई ओभर रेटेड लागेको कुनै एकजना नेपाली एक्टर? ओभर रेटेड लागेको
अब यही वर्षा
हो र?
ठिक छ ठिक छ, तपाईँले नि मलाई बचाउनु पर्छ नि फेरि। ल म
ओके सकियो।
हो त, राम्रो चिज अझ राम्रो रोलहरू भयङ्कर भयङ्कर क्यारेक्टरहरू आउनुपर्ने मान्छे भयो नि त, सही बोलेको मैले।
हो पर्छ, पाएकै छैन पाएकै छैन, हो हो एकदमै
ओभर रेटेड चिज त अन्डर रेटेड होला नि, कहाँ हुन्छ त्यस्तो?
यो ठिक लाग्यो, तर भनिसक्यो छोडिदिनँ अब मलाई।
हो ओके, वर्षाको टर्न है, तपाईँको सकियो।
मैले दिइसकेँ। ओके ल my turn.
र आफ्नो बारे मिडियामा आएको कुनै एउटा झुटो खबर?
मेरो डिभोर्स भयो,
ए अँ
ओके, मिडियामा आफूले बोलेको झुटो खबर।
मेरो डिभोर्स भयो हुँदैछ।
यो ठिक लाग्यो, यो पनि राम्रो लाग्यो, दुइटै स्पिड छ यसको, ठिक हो त, दुइटै मिल्यो, दामी आयो चाहिँ। यो स्पाइसी भएर चाहिँ
र श्रीमान सन्जोग कोइरालाको सबैभन्दा खराब पक्ष?
उहाँ सबैलाई एकदमै मनबाट सहयोग गर्न खोज्नुहुन्छ,
र अरूको श्रीमानमा देख्ने एकदमै असल पक्ष?
उहाँहरूले आफ्नो श्रीमतीलाई मात्र मनबाट सहयोग गर्न खोज्नुहुन्छ।
सिधा मनबाट सहयोग गरेर खोज्नुहुन्छ अरे, यो राम्रो लाग्यो।
यो त फेरि आफ्नै श्रीमानमा पनि लागु भयो है।
यो के हो यो?
होइन, जस्तो मेरो श्रीमानमा देखिएको खराब पक्ष भनेको चाहिँ उसले जस्तो मलाई ट्रिट गर्छ होइन, मलाई जति स्पेसल ट्रिट गराउँछ उसले सबैलाई त्यस्तो गराउँछ नि त होइन।
अरूलाई हो हो
अरूको श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीलाई मात्र है यो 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 चिज चाहिँ म मेरो श्रीमतीलाई मात्र गर्छु अरूहरूलाई गर्दिनँ भन्ने छ नि त जुन, त्यो चाहिँ भन्नु खोजेको क्या राम्रो पक्ष हेर्नु न।
र तपाईँलाई
अलिकति श्रीमती र अरूहरूमा त फरक त छुट्याउनु पऱ्यो नि त
ठिक हो ठिक हो, पर्छ
कुन
भन्नु खोजेँ।
त्यो त।
एक्टरसँग एकदम असहज महसुस भयो सुटिङ सेटमा?
के अरे
यीमध्ये कोसँग एकदम अनकम्फर्ट फिल भयो, विजय बराल कि विपिन कार्की?
दुवैजनासँग हुँदैन।
मलाई भन्दै मलाई
ल ल विजय बराल, विजय बरालसँग दोस्रो हो नि त।
अँ त हो, ठिक हो,
तपाईँलाई कोसँग बढी प्रतिस्पर्धात्मक अनुभव हुन्छ, स्वस्तिमा खड्का कि आँचल शर्मा?
स्वस्तिमा खड्का।
आफ्ना साथीहरू
स्वस्तिमाले नि तर अस्ति वर्षा भनेको थिएँ।
ए हो,
पछिल्लो समय हेरेको आफ्नो एउटा कुनै झुर फिल्म?
आफ्नो पछिल्लो समय मैले सायद मेरो पैसा खै भन्ने चलचित्रमा राम्रो काम गर्न सक्थ्यो होला जस्तो लाग्छ।
ओके, लेटेस्ट हो, 1-2 वर्ष बिचको।
ए 1-2 वर्ष बिचको तेल भिजामा मैले राम्रो गर्न सक्थेँ होला।
ओके, र पछिल्लो समय एकदम सुपरहिट भएको तर आफूलाई ओभर रेटेड लागेको कुनै फिल्म? ब्लकबस्टर भएको तर ओभर रेटेड लागेको।
तर ठिकै छ भन्ने जस्तो लाग्यो।
यति चाहिँ नहुनु।
ठिकै हो, भन्नु भन्नु मलाई भन्नु, ठिक हो भनिसक्यो यसले।
मैले केही भनेको छैन है, मैले केही पनि भनेको छैन।
किन चल्यो यत्रो?
मलाई भन्नु ठिक, सजिलो त हुन्छ नि।
ल हाम्रो विजय दाईको चलचित्र
पूर्णबहादुरको सारङ्गी ओभर रेटेड?
मैले भनेको छैन त्यो, मैले पूर्णबहादुरको भनेको
कुन
नाम भन्नु
छैन।
कुन जने हराएको कि वरिष्ठ हो कि
कुन कुन जसले पनि ल कति झर्दो रहेछ यो।
होइन। ल ओ म अप्सन दिन्छु त्यसो भने,
ओपन गरौँ भने
ल
पूर्णबहादुरको सारङ्गी,
जने हराएको मान्छे
नो,
उसले दिन्छ अरे क्या।
ए ल दिनु दिनु दिनु,
ल ल चलेकै छैन जनै।
जेरी अन टप अथवा आबाटामा
ए ल दिनु ल।
मैले जेरो अन टप हेरेको छु।
अब आमा
मैले
अथवा बाह्र गाउँ 2 होइन?
पाइयो, पूर्णबहादुर सँगै आएका सबै।
नहेरेको चलचित्र नै भन्न चाहन्छु म, बाह्र गाउँ।
2 ए बाह्र गाउँ 2 त आउँदैछ, 12 गाउँ।
बाह्र गाउँ चाहिँ मैले हेर्न मौका पाएन, त्यही भएर।
Thank you. ओके, धेरै धेरै धन्यवाद।
Thank you.
कसले कस्तो तपाईँहरू?
यो त मैले जितेँ, प्लिज यस्तो स्पाइसी मेरो।
होइन बाँडो यार, यस्तोमा चाहिँ अलिकति मजा आउँदैन।
म तपाईँलाई दिन्छु, जित्न त मैले जितेको हो नि त।
ए ल त्यो त पाएँ।
तर के भन्नुहुन्छ भन्दा आन्सर कडा कुन चाहिँ थियो?
होइन वर्षाको कडा हो,
हो है?
ल भन्नु तपाईँ कसको एन्सर कडा थियो?
अँ वर्षाकै कडा हो एन्सरहरू। म अब सोच्नै पर्छ, उसले प्याट प्याट भनिदियो,
तर तपाईँले पनि एकदम हो अलिकति अरू कोही जस्तो भएको भए चाहिँ तपाईँले नै पाउने
राम्रै दिनुभएको।
चान्स थियो, तर वर्षाको अगाडि सकिनँ मैले हार माने वर्षालाई दिनु सक्यो।
सम्भावना एकदम। Thank you so much. यो गिफ्ट ह्याम्पर चाहिँ हामी उठेरै दिन्छौँ
ओ प्लिज म उठेर लिन्छु।
बास
र congratulations, यो डेभिल्सको तर्फबाट हो।
Thank you so much, thank you so much.
र
डेभिल्स
ल आउनु दाइ, तपाईँ के के लिने, म के के लिने?
तपाईँ
यो चाहिँ म लिन्छु एउटा।
र विजयजी, तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि पनि गिफ्ट ह्याम्पर छ हाम्रो हेल्थ पार्टनर स्मार्ट हेल्थ क्लिनिकको तर्फबाट 16,999 बराबरको तपाईँहरू दुवैजनालाई होल बडी चेकअपको यो
ओ
ओ वाउ,
गिफ्ट भाउचर छ।
गजब, यो चाहिँ आवश्यक चिज हो है फेरि।
एकदम whole body checkup.
प्लिज तपाईँहरू गएर सेवा सुविधा लिनुहोला।
Whole body.
Nice, thank you so
ओहो,
त्यसै गरी हाम्रो hair and beauty studio partner Lakshmi hair and beauty स्टुडियोको तर्फबाट पनि तपाईँहरू दुवैजनालाई यो gift hamper छ, यो ग्रहण
much, thank you so much मिलन दाई हजुर,
thank you,
गरिदिनु होला।
thank you so much, thank
thank you,
त्यसै गरी हाम्रो
you Lakshmi hair and beauty studio.
thank you so much,
wardrobe partner हुनुहुन्छ तुला इन्टरप्राइजेस। तुला इन्टरप्राइजेसको तर्फबाट पनि तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ। यो विजयजीलाई नै हो, यो
यो विजय दाईलाई, यो विजय दाईलाई,
thank you.
चाहिँ वर्षुलाई।
यो मेरो। Thank you so much Tula enterprises.
र
ल thank you.
यो
हाम्रो हुनुहुन्छ education and visa partner अवार्डेडको तर्फबाट पनि यो एकदम तपाईँहरूलाई गरुङ्गो गरुङ्गो गिफ्ट ह्याम्पर
partner दाई ब्याग बोक्नलाई सुटिङको
वाह गजब
यो
स्क्रिप्ट हाल्नलाई।
रहेछ, यो ड्रेसमा मिल्यो है।
दुवैजनालाई।
Thank you.
र कति गिफ्ट ह्याम्परहरू छुटेका छन् हाम्रो skin care partner yellow herbal लगायत ट्रिकी एन्ड टिप्सी तपाईँहरूलाई होम डेलिभरी हुन्छ है।
Thank you so much. ए अँ खै त, ओ ओके ओके सुविधा,
सुविधा दिनुहुन्छ उहाँले।
Thank you so much, धेरै धेरै धन्यवाद।
thank you so much उत्सु।
अन्त्यमा जाँदा जाँदै मालती मङ्गलीको बारेमा कति केही छुट्यो अथवा केही भन्नुपर्ने छ?
मालती मङ्गेले अब यही वैशाख 25 गतेदेखि तपाईँहरूको नजिकैको सिनेमा घरहरूमा लाग्दैछ। मेरो विजय दाईसँगको दोस्रो सहकार्य एकदमै रमाइलो चलचित्र बनेको छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हो।
तर अब कतिको राम्रो बनेको छ या नराम्रो बनेको छ त्यो चाहिँ तपाईँहरूले हेरेर नै थाहा पाउनुहुनेछ, एकचोटि गएर हेरिदिनु होला।
वर्षाले भनेको सबै कुरा उस्तै उस्तै ऐजन ऐजन, बाँकी कुरा त अब वैशाख 25 देखि लाग्दैछ।
आइजन आइजन।
बुकिङ खोल्ने बित्तिकै टिकट लक गरिदिनु होला। 25 हेर्नुहोस्, 26 हेर्नुहोस्, 27 हेर्नुहोस्। सरकारले 2 दिन त्यही सिनेमा हेर्न बिदा दिएको छ। हामी सरकारी जागिर नभएको हुनाले त्यति भन्न पाइयो नि त।
हो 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 हो।
हजुर। र अब त नयाँ हल, जय नेपालको नयाँ हल पनि खुल्दैछ दाई यो
बास
सायद प्रिमियर त्यहीँ हुनसक्छ
फ्राइडेदेखि। You never know,
है, हुनसक्छ।
कुनै कुनै मुभीको हुनसक्छ।
र ट्रेलरमा तपाईँहरूको कति कति धेरै प्रेम छ, अनिखेरि झगडा छ, रोमान्स छ होइन।
झगडा छ, ड्रामा छ, हो हजुर
अब अहिले नि त रुन भन्न त मिल्दैन होला, अब रोमान्टिक पनि अब इन रियल लाइफमै छौँ नि त हामीले, मिलेन हल्का।
हजुर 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 हजुर
कति धेरै कुराहरू चाहिँ त बुझेको छैन होला, अलिकति ठुलो स्वर गरेर तपाईँहरू बोल्न सक्नुहुन्छ दुईजना है, मालती मङ्गले भएर।
हजुर। केही छ र तपाईँ मङ्गले भएर मलाई के भन्न चाहनुहुन्छ?
बास मङ्गलै भएर अब के भन्न चाहन्छ, उसले त जहिले पनि प्रेमै गर्न चाहन्छ। तेरी अदा ने मुझे इस तरह।
एकदमै माया गर्ने हो, घायल किया है। ल thank you so much ल thank you.
Thank you so much, धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद धन्यवाद। ल सर,
यसरी बोलाइराख्न पाऊँ है त।
यसरी Gift पाइरहेको छ।
हस्, thank you sir, thank you.